बहुत खुसी चाहिँ, म चाहिँ अति खुसी छु के, अति खुसी छु।
होइन यार, तपाईँकोसँग म गेममा नजोडे पनि केही फरक परेन। मतलब चाहिँ हामी यसरी फेस टु फेस कुरा गर्दा नगर्दा पनि केही फरक पर्दैन कि। तर अहिले तपाईँ चाहिँ मेरो के छ भनेदेखि नि फेसबुक साथीमा पनि जोडेको छ क्या। बढी रियालिटी कुराहरू फेसबुकबाट पनि आइरहेको हुन्छ कि तपाईँको दैनिक कार्यहरू बढी फेसबुकबाट आउँछ, किनभने टिकटकबाट त हामी धेरै भिडियो हाल्नु मिल्दैन। हेर्नुहोस्, यसको त मापदण्ड आफ्नै पनि छ। यो गेम आएको आइ भयो सर, एउटा गेम चाहिँ स्टार्ट गरेर राखौँ प्लिज है। अनि म तपाईँसँग गफ पनि गर्नु छ मलाई। अनि मलाई छ नि कति मान्छेले के के कुरा गर्ला, दुनियाँ कुरा गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर यसो मैले धेरैचोटि हेरिराखेको छु होइन, तपाईँ स्ट्रङ विषयमा तपाईँले कुरा उठाइराख्नु भएको छ, स्ट्रङ विषयमा कुरा उठाइराख्नु भएको छ, जुन कुराले चाहिँ म एकदमै प्रभावित पनि छु, एकदम खुसी पनि छु। मेरो एकदम तपाईँलाई एकदम ह्याट्सअप होइन। र सानै सानो कुरालाई त्यसलाई इस्यु नउठाइदिनु होला। तपाईँ जतिको मान्छेले आश गर्छ नि त, फिटबिनबाट पनि धेरै आश गर्छ मान्छेहरूले चाहिँ होइन। अब जस्तो हामीलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने ए हामी चाहिँ लाइभमा आएको हो अनि त्यसपछि यसो यसो भयो भन्ने हामीले कहिलेकाहीँ आफ्नो आफू बिर्सिन्छौँ क्या, हामीले यसो गर्दा हुन्छ उसो गर्दा हुन्छ भनेर सानो सानो कुरामा हामी अलिकति झगडा गर्ने जुत्ने गरी पनि रहेको हुन्छ। तर पछिल्लो भ्युवर्सले के भन्दो रहेछ भने होइन नि यार, उहाँ जतिको मान्छेले यसो गर्नु हुँदैन, उहाँ जतिको मान्छे यस्तो हो भनेर कति मान्छेहरूले त्यो आश गर्दो रहेछ। त्यस कारणले मैले यो लाइभमा जोडेर फिटबिनलाई चाहिँ तपाईँको रियल नाम मिन गुरुङ पनि थाहा छ मलाई, हामी टिकटकमा एकदम फिटबिन भनेर प्रख्यात हुनुहुन्छ तपाईँ, त्यो पनि थाहा छ मलाई। त्यस कारणले अब स्टेप चेन्ज गर्नुपर्ने बेला भएको छ, भर्सन पनि चेन्ज गर्नुपर्छ, अपडेट पनि हुनुपर्छ, सधैँ एउटा फिचरमा कोही पनि चल्दैन। के आयो तपाईँलाई त्यहाँ यार?
होइन, त्यो के होइन, त्यो अघिको हो, अघिको फ्ल्याग हो, के हुँदैन।
ए ओके। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अलिकति ऊ हुनु होला, सानो सानो कुरामा धेरै ऊ नगर्नु। देश बनाउने किताबमा तपाईँको पनि ठुलो हात छ, त्यसमा म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु। जो मान्छेको म्याक्सिमम कुरा काट्थ्यो, तलको मान्छेहरूले उहाँलाई बिगार्दैछ, त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। उहाँले बोल्नुहुन्न, उहाँले बोल्नुहुन्छ आफ्नो तरिकाले। त्यस कारणले अब यो कुरामा पनि त्यत्रो कन्ट्रोभर्सीमा आएको फिटबिनले आज त्यत्रो चाहिँ हर्क साम्पाङको लागि ठुलो योगदान गरेको छ। त्यो एकदम मेरो लागि एकदम सम्मान छ, तपाईँको लागि सलाम पनि छ क्या, ताराको लागि सलाम पनि छ उसको लागि पनि।
होइन, मैले त अब के अरे यो कुरा चाहिँ एक सेकेन्ड ल।
ठिक छ। त्यो लाइभ काटेपछि र सबैजना साथीहरूले डबल ट्याप गरिदिनुहोस्। Thank you so much मेरो बहिनी लेमन।
अनि यहाँ मैले चाहिँ कस्तो भन्दा अब मैले हाम्रो के अरे श्रम संस्कृतिलाई चाहिँ सपोर्ट गरिराख्दा बेलामा धेरै मान्छे के भन्यो भने हिजो अस्तिसम्म तपाईँ चाहिँ रासोपाको यस्तो थियो, अनि फेरि अहिले उता गयो, तपाईँ त फेरि उताको के अरे के भन्छ के अरे हर्क साम्पाङको झोले भएछ यो। अनि मैले भनेको के अरे के त्यसो मैले चाहिँ अब हजुर मैले उनीहरूलाई के भने भन्दा मैले कुनै पनि पार्टीलाई सहयोग गरेको होइन, होइन, एउटा व्यक्तिको भिजनलाई, एउटा व्यक्तिको चाहिँ एउटा हुन्छ नि होइन, उसको उद्देश्य के हो भन्ने कुरा त्यो बुझेर मैले सपोर्ट गरेको। अनि मैले भनेको के भोलिको दिनमा चाहिँ म कस्तो मान्छे हो भन्दाखेरि यदि रासोपालाई चाहिँ साँच्चीकै त्यो ठाउँमा मबाट सहयोग गर्नुपर्ने चाहिँ मैले भनेको कि भोलि देश बन्दैछ सबै कुरा छ भने म चाहिँ एउटा मेरो घर खेत सबै कुरा लाल पूर्जा ब्याङ्कमा राखेर पनि रासोपालाई सहयोग गर्न तयार हुने केटा म, मलाई सम्झिनु भनेको मैले के।
हो।
हामी चाहिँ यत्तिकै बोलिँदैन के, अरूले के गर्छ त्यो थाहा छैन मलाई। म चाहिँ एकदमै फ्याक्टमा आधारित भएर म कुरा गर्छु होइन, जे म गर्न सक्छु म त्यो कुरा गर्छु। म कहिले पनि उसलाई उसलाई भनेर आशा गरेर म त्यो सहयोग गर्ने यताउता मेरो बानी छैन। किन भन्दा म चाहिँ आज कस्तो भन्दा आज हर्क साम्पाङले राम्रो गर्यो भने उसलाई पनि सपोर्ट गर्ने हो, रासोपाले रवि दाईले राम्रो गर्यो भने रवि दाईले पनि गर्ने हो, भोलि बालेनले गर्यो भने बालेनले पनि गर्ने हो, अनि हाम्रो कुलमान घिसिङ दाई सबैलाई गर्ने हो। सबैको भिजन देश बनाउने होस् क्या, होइन, स्वतन्त्र भएर सबैलाई सपोर्ट गर्यो भने त अगाडि त राम्रोसँग जाने भयो नि त नि। तर कस्तो भन्दाखेरि आफ्नो मान्छे भन्न छोड्न चाहिँ भएन, खबरदारी औँला उठाउन सक्नु चाहिँ सबभन्दा ठुलो कुरा हो के। जुन कुरा मैले गर्छु नि, म जुन मान्छेको सपोर्ट गर्छु म उसको विरोध पनि त गर्छु त।
हो त।
यथार्थ कुरालाई विरोध गर्न परेन त, ल भन्नु त।
पर्यो पर्यो पर्यो, 100%।
त्यो हो क्या, मान्छेलाई त बनाउँदै लाने त त्यो हो नि त नि।
हो।
तर मान्छेले चाहिँ बुझ्दैन, उसको नराम्रो कुरा गरिदिने बित्तिकै चाहिँ उसको विरोधी भयो, उसलाई सपोर्ट गर्ने बित्तिकै चाहिँ राम्रो हो, त्यस्तो त्यो चाहिँ हुँदैन कि। मान्छेले त्यो कुरा बुझ्न जरुरी छ कि।
होइन, एकदमै होइन, तपाईँको सबै कुरामा पन्चिङ छ, सर्ट छ, त्यसमा चाहिँ एकदम डाइलेक्ट जसलाई गर्नुहुन्छ त्यो कुराको एकदम रिजन छ, रिजन सहितको तपाईँको कुराहरू आउँछ। म एकदम धन्यवाद, thanks. त्यही हो, अब सानो सानो कुराहरूको कमेन्टहरू हेरेर बसिरहने फुर्सद मलाई चाहिँ अब चाहिँ छैन, किनभने अब मेरो व्यक्ति चरित्र हत्या गरेर दुईजनालाई मैले मुद्दा हालेर आएको नि अहिले आज साइबर ब्युरोमा, त्यही पनि फौजदारी मुद्दा अदालतमा डबल हाल्नु पर्ने छ। अनि उसलाई सहयोग गरेको मान्छे त्यहाँ छ भने चाहिँ त्यो मान्छेलाई पनि हाल्न मिल्ने रहेछ, त्यो मान्छे समाउने रहेछ। त्यस कारणले यस्तो नराम्रो व्यक्ति चरित्र हत्या गरेर उसले मलाई त्यहाँ बोलिदिएको रहेछ, फोटो उठाएको रहेछ, नेपाल आमा बलात्कारी भनेर। मेरो मिसेस त्यत्रो थर्ड स्टेपको क्यान्सर लागेको मिसेस मैले साम नाम राम दण्डवेद दुनियाँ गरेर मैले बचाएको मेरो मिसेसलाई त यस्तो नराम्रो भनेको रहेछ त्यसले यार। भगवान् कसम यार, त्यसलाई कहिले पनि त्यस्तो नहोस् यार, त्यसको परिवारलाई केही पनि केही नहोस्। तर मेरो जग्गा बेचेर हुन्छ भने, यो घर बेचेर भए पनि म त्यसलाई चाहिँ जसरी भए पनि नेपालमा झिगाएर म जसरी भए पनि कानुनी उपचार मैले भनी पनि आइसकेको छु। मलाई प्लिज मैले फोटो गरेँ, म त एक शब्द सुन्नै सकेन भने म त अब उसले बोलेको कुराहरू सुन्नै सकेन, त्यो भिडियो रेकर्ड सेकर्ड सबै त्यहीँ जिम्मा लगाएर मैले आइदिइसकेको छु होइन। त्यस कारणले त्यस्तो व्यक्ति
त्यो छोड्न चाहिँ हुन्न कि अजय सर यस्तो कुरामा होइन, किनकि यो कस्तो भन्दाखेरि मलाई अब कस्तो भयो भन्नु न, मान्छेले जति गाली गर्दा पनि सहनु पर्छ यार, होइन नि त्यो कुरा के। बिना रिजनमा मलाई कसैले गाली गरिरहेको छ म किन सहने के?
सहने कुरै छैन।
अनि हेर्नु न, मलाई कतिचोटि त्यो भयो, अहिले मलाई के देख्यो भन्दा ओ फिटमिनले सबलाई गाली गर्छ, तर उनीहरूले कस्तो भन्दा मैले जहिले पनि भन्छु कि मलाई अहिलेसम्म होइन कोही मान्छेले मलाई अनलेस ड्र्याग गरेर मेरो चित्त नदुखीसम्म मैले कसैलाई जवाब फर्काएको छैन कि। मात्र के भयो भन्दा उसले मलाई जुन तरिकाले भनेको थियो मेरो शब्दको प्रहार अलि अलि कडा छ के, फरक त्यति मात्र भएको। किन भन्दा मैले चाहिँ कहिले पनि कसैले मलाई नचलाइकन मलाई नदुखाइकन मैले कहिले कसैलाई एक शब्द केही भनेकै छैन कि। तर पनि गल्ती मेरो देखिन्छ। किन भन्दा त्यो अब उसले भनेको 100मा हेऱ्यो, मैले भनेको लाखौँमा हेऱ्यो, अनि गल्ती म देखियो कि। तर भन्न चाहिँ पर्छ क्या अजय सर यस्ताहरूलाई त त्यो, किन भन्दा बोल्नलाई फ्रिडम छ भनेर कसैको एकदम व्यक्तिगतदेखि लिएर हरेक कुरामा चाहिँ एउटा आमा बाउसम्मको गालीमा पुग्यो भने त होइन। जस्तै मलाई मेरो बाउ पनि बितिसक्यो, तर मलाई मेरो बाउको कुरा गरेर मलाई गाली दियो भने त त्यो जस्तो सहनलाई गाह्रो केही हुन्न के मान्छेलाई।
हो नि, सही कुरा एकदम।
त्यो जब मान्छे एकदम पेनमा हुन्छ जुन कुराले, त्यो कुरामा भनिदियो भने त जसलाई पनि रिस उठ्छ नि।
उठ्छ उठ्छ, सही।
त्यही हो, त्यही भएर अब तपाईँको चाहिँ अब होइन यो रासोपाको चाहिँ जुन यो तपाईँ आउनु भएको छ, तपाईँ थपे पछाडि एउटा आयु अझै बढेको छ रासोपाको होइन, अनि अझै धेरै मान्छेले विश्वास गरेको छ रासोपालाई होइन। त्यसरी नै अब एकदम तपाईँहरूको चाहिँ अब राम्रो देख्न पाओस् हामीले।
तपाईँलाई म छोटकरीमा अलिकति भनिदिउँ, म राष्ट्रिय स्वतन्त्र पार्टीमा केही पनि होइन, मसँग ठुलो च्यालेन्ज छ। म हिजो सडकमा त्यतिकै उफ्रिएको होइन, यो देशको वितृष्णा देखेपछि, मेरो मिसेसले उपचार नपाइसकेपछि, मेरो मिसेस जस्तो लाखौँ श्रीमतीहरू यो देशले गुमाएको छ, बच्चाहरू पनि गुमाएको छ, जसको चाहिँ औषधि खानु पाएको छैन र हस्पिटलको अवस्था त्यही छ, हरेक कुराको अवस्था यो देशमा त्यही नै छ। त्यस कारणले त्यो वितृष्णामा जन्मेको एउटा पात्र जसले माइती घरसम्म ल्यायो, हरेक देशको कुना कुनासम्म मलाई मिडिया मार्फत पुर्याइदिनु भयो। र वास्तवमा मैले तपाईँलाई आज प्रश्न भन्नुपर्दाखेरि मेरो मिसेस नभएको भए मेरो बच्चा पनि हुँदैन थियो होला, त्यति पनि म पनि हुँदैन थियो होला। म चाहिँ एकदम लेखेरै भन्छु, मैले भगवान्सँग धेरै प्रार्थना पनि गरेँ, किनभने मान्छेको जीवनमा के हुँदो रहेछ भने कसले कसरी प्रेम गर्यो त्यो चाहिँ मलाई थाहा छैन, तर मैले कस्तो खालको प्रेम गरेछु त्यो म आफैले फिल गरेँ। मैले भन्नु खोजेको चाहिँ मेरो मिसेस चाहिँ 16 वर्षको थिए, म चाहिँ 20 वर्षको थिएँ, 4 वर्षको जेठी कान्छी हो। अहिले म उमेरले 48 भएँ, मेरो मिसेस 44 भयो। अनि सारा जीवन नै मसँग उसले बिताइसकेको थियो। र 16 वर्षको मान्छे जब 8-9 वर्ष आएपछि उसको बुद्धि आउँछ भनिसकेपछि 9 वर्ष उसले त्यहाँ मात्रै बितायो घरमा, बाँकीको 30 वर्ष मसँग उसले बिताएको छ भनेपछि त्यो धेरै माया चाहिँ उसको बाबाआमाको भन्दा मलाई भयो, मेरो माया बाबाआमाको भन्दा उसको बढी माया भयो। त्यस कारणले मेरो जीवनको पुरै पार्ट नै मेरो मिसेस नै भयो। त्यस कारणले मैले के प्रण गरेको थिएँ भने मेरो मिसेसलाई पाएन भने म पनि हुँदिनँ भन्ने नै मैले एउटा प्रण गरेको थिएँ भगवान्सँग। अनि मसँग छोरा थियो, तपाईँलाई पनि थाहा छ आफूभन्दा बढी माया छोराको पनि हुन्छ। मेरो मिसेस चाहिँ 11वटा अपरेसन भएको, घाँटी र सास नलीको क्यान्सर भएको, 90% उसको जिब्रो सबै काटेको, पछि सास नलीमा गएर क्यान्सर अड्केपछि सास नली पनि काटेर त्यसमा पनि डक्टरले बचाइदिनु भयो। एकदम भगवान्को लाख लाख म उ गर्छु। र त्यो अवस्थामा मेरो मिसेसले 6 महिनासम्म पनि बोलेन, केही बोलेन, किन सास नली नै छैन, केही पनि छैन। उसको बोल्नेहरू यहाँबाट सस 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 हावा मात्रै आउँथ्यो। अनि अलिकति होस आएपछि उसले कपीमा लेखेर दिन्थ्यो, अनि मेरो बच्चा मलाई ल्याइदेऊ न प्लिज भन्थ्यो। अनि मेरो बच्चा मैले राख्नु पनि सकेन, बच्चा मैले होस्टेलमा राखेको बच्चा मैले मेरो मिसेसलाई चाहिँ बाँच्छ होला मेरो बच्चा देखेपछि भनेर मेरो बच्चालाई ल्याएर, आमा बोल्नु सके काहीँ केही छैन, तर बच्चाको माया कति धेरै आमालाई क्या, त्यो आमाहरूले बुझ्नुपर्छ। त्यही आमाले आज मेरो फोटो उठाइदिएको छ। त्यही आमाले तिमी पनि कसैको छोरी होला, तिमी पनि कसैको आमा होला र मेरो यति धेरै प्रहार गरेका छौ तिमीले मेरो जीवनमा, होइन? मलाई जे भयो तिम्रो दुई हान मलाई ढालिदेऊ, गोली हान मारिदेऊ, म त्यो सहन्छु, तर मेरो मिसेसप्रति मेरो छोराप्रति तिमीले जुन खालको गर्यौ त्यो चिजले मेरो मन यति धेरै रोयो, म बोल्न पनि सकिनँ। धन्यवाद, तिम्रो जीवनमा त्यस्तो कहिले पनि नपरोस् भन्न चाहन्छु। त्यस कारणले मैले के सोचेँ भने काठमाडौँ नेपालमा त्यस्तो उपचार छैन, क्यान्सर लागेको मान्छे मर्छ मात्रै भन्छ, अब म मरेको कल्पना पनि गर्दिनँ। त्यो अवस्थामा पनि मेरो मिसेसलाई मैले जोगाएँ, हस्पिटललाई लाख लाख धन्यवाद। इन्डियाको चाहिँ तपाईँको राजीव गान्धी हस्पिटलमा जुन दिन चाहिँ म खुसी भएको छैन, दुईवटा छ, एउटा अस्ति राजसभामा प्रवेश गर्दा जुन, र अर्को चाहिँ मेरो मिसेसलाई तिम्रो मिसेसलाई अब क्यान्सर स्यान्सर केही पनि छैन, क्लियर भयो भनेपछि मेरो मिसेस कहिलेकाहीँ मान्छे साइकोलोजीले 50% बिरामी हुँदो रहेछ। हेर्नुहोस्, तपाईँलाई फलाना रोग लाग्यो, त्यो साइकोलोजीले तपाईँलाई त्यो बिरामीले खान्छ। हेर्नुहोस्, बिरामीको रोगले भन्दा मेरो मिसेसलाई पनि ठ्याक्कै तिमीलाई त क्यान्सर केही पनि छैन रे, सबै क्लियर भयो भनेको अघि पछि यस्तो सुन्ने यसरी रोएपछि जुरुकै उठेर बुरुकै नाचेको मेरो मिसेस, म नाचेँ। त्यो बिच बाटोमा मलाई कसले के भन्ला कसले के भन्ला केही लागेन, मैले संसार जितेँ, अब म बाँचेँ भनेर म यसरी बुढाबुढी त्यसरी सेलिब्रेसन गरेको दिन। र मैले अस्ति जीवनमा लभ म्यारिज भयो होला, एउटा ग्रास लेभलबाट आएकै मान्छे हुँ र आफ्नो मेहनत दम देखाएर नौनारी खियाएर म यो अवस्थामा पनि आएको छु। र साँच्चीकै मेरो बिहे मैले त्यसरी गरेको पनि होइन, मेरो चाहिँ लभ म्यारिज भयो। त्यो सारा मान्छे मेरो अगाडि पछाडि मलाई 10 किलोको माछा माला त्यहाँ आइदियो, मेरो मिसेसलाई खादा मादा गर्दा कसम मैले के सोचेँ भने आज मेरो बिहे भएको दिन रहेछ भन्ने सोचेँ होइन। र साँच्चीकै आज मेरो पछि कति धेरै जन्तीहरू आउनु भएको छ, त्यो मेरो मिसेससँग मैले कानमा भन्यो है आज त्यो त मेरो बिहे भएको जस्तो भयो, त्यो सेलिब्रेसन मैले त्यसरी मनाएँ। र म साँच्चीकै यो सबै चिर्नको निमित्त चाहिँ यहाँ एउटा सङ्गठन चाहिन्छ, सङ्गठनलाई सङ्गठनले ढाल्छ भन्ने मलाई थाहा छ। त्यस कारणले म एक्लो मान्छेले केही हुँदैन र मैले एमाले रोज्नु पर्थ्यो, काङ्ग्रेस रोज्नु पर्थ्यो, माओवादी रोज्नु पर्थ्यो र मैले त्योबाट वितृष्णा जन्मेको मान्छे म कहिले पनि त्यो पार्टी रोज्दिनँ। त्यस कारणले मेरो आह्वान के थियो 2 वर्ष अगाडिदेखि भने मलाई बालेन, हर्क, कुलमान, गोपी यो चारवटा शक्ति एक ठाउँमा आइदिएको भए मैले उहाँको क्रियाशील सदस्य खोसेर लिने हो। म राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँ आफ्नो सङ्गठन विस्तार गरेर लिएर जानुहोस्, तपाईँलाई मेरो विरोध छैन र म चाहिँ यो पार्टीमा आएँ है भनेर मैले त्यो उहाँहरूको गर्थेँ। तर हाम्रो भावना विपरीत उहाँहरू चारतिर फर्केर आउनु भएपछि उहाँहरूको सङ्गठनले केही हुनेवाला छैन र उहाँहरूको पार्टीलाई म एकदम नमन भन्न चाहन्छु, किनभने तपाईँ पनि नयाँ हुनुहुन्छ, तपाईँ पनि नयाँ हुनुहुन्छ। साँच्चीकै एमाले र काङ्ग्रेसमा जाने भोट चाहिँ घन्टीलाई पटक्कै मन पर्दैन, तपाईँहरूलाई ठगै लाग्छ तपाईँलाई भने त्यो भोट चाहिँ उज्यालो नेपालमा हालिदिनु होला, माटो चिन्हमा हालिदिनु होला, तपाईँले घन्टीमा हाल्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले तपाईँहरूलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु। र मेरो चाहिँ एउटै आशा चाहिँ लाखौँ श्रीमती यो देशमा कसैले पनि गुमाउनु नपरोस्, बच्चाहरू भोकै बस्नु नपरोस्, कसैले औषधि खान नपाएर मर्नु नपरोस् र घाँस बाँस कपास स्वास्थ्य र शिक्षा यो देशमा अब आउने सरकारले दिनुपर्छ भन्ने अभियानलाई उठाएर म लगेको। त्यस कारणले मेरो विरोध कसैलाई पनि छैन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले 1 नम्बरमा लानुपर्छ भन्ने मेरो अभियान हो र मैले जुन घर बनाएको छु त्यो घर सम्पन्न बनाएर छोड्छु भन्ने हिसाबले मैले जग हालेको छु।
हो, एकदम।
यहाँले मलाई जेसुकै सोध्नुहोस्। त्यही भएर मेरो बिरामी बुढीलाई मिसेसलाई मैले भन्नुहुन्छ भने फिटमिनजी मेरो पीडा मैले पोख्नै पर्छ र मैले यो सेमफिती पाउनुको लागि मैले पीडा पोखेको होइन, मेरो यथार्थ जीवनको कुरा तपाईँलाई अलिकति गरिदिनै पर्छ। र मेरो मिसेसले अहिले पनि यत्रो यति पिस भयो भने यहाँबाट घाँटीबाट जाँदैन, त्यही भएर उसलाई मैले पिनेर खुवाउनु पर्छ। मैले उसलाई चाहिँ जाउलो पनि होइन, त्यो एकदमै जुस नै बनाएर खुवाउनुपर्छ हरेक खाना। त्यही भएर अरूले खुवाएको खानाले उसलाई साइड इफेक्ट पर्छ, त्यही भएर मैले खुवाउनुपर्छ भनेर घरमा बुढाबुढी मात्रै बस्छौँ। र मेरो स्वकीय सचिव, मेरो बडीगार्ड, मेरो सबै मेरो बुढी नै हो, सब सल्लाह पनि उसैले दिने हो मलाई। त्यस कारणले हिजो म यो 300 किलोमिटर गाडी ड्राइभ गरेर मेरो मिसेसलाई हालेर अरू 6 जना पत्रकारलाई बोलाएर गाडीमा तिमीहरू पनि बस्छ, जाडो हुन्छ भनेर हामी त्यो यात्रा गऱ्यौँ र त्यहाँ यस्तो दमदार प्रोग्राम भयो, जुन चाहिँ एउटा वडा पालिकाको चाहिँ प्रोग्राममा गएको हामी वडा गठन गर्नुको लागि, तर जिल्ला स्तरीय भन्दा कम भएन त्यो। त्यही भिडियोहरू आज धेरै ठाउँमा कुदिराखेको छ। त्यस कारणले मेरो यो अभियान एकदम जारी छ। मेरो 4 गते उता बागलुङ के अरे म्याग्दीमा प्रोग्राम छ, 5 गते पोखरामा प्रोग्राम छ। सेड्युल यसरी आइराखेको छ। तर म कुनै पार्टीको पद खाएर गएको छैन, म एउटा साधारणभन्दा साधारण सदस्य भएर छिरेको छु र सबैजना साथीहरूले त्यही अनुसारको काम गर्नुपर्छ। अब हामीले जित्ने होइन, देशले जित्नुपर्छ। त्यस कारणले म यो अभियानमा लागेको छु। यसको एउटा पार्ट चाहिँ मलाई लाग्छ फिटमिन पनि हो, किनभने फिटमिनजीले पनि धेरै योगदान गर्नुभएको छ, उहाँलाई पनि म सलाम भन्न चाहन्छु। उहाँहरूको बाँकी कुरा के के हो कसो हो उहाँ त्यो उहाँले मिलाउनुहुन्छ, तर देश बनाउने कुरामा सबैजना युनाइटेड हुनुपर्छ, तपाईँ बाहिर भित्र सबैजना साथीहरू, त्यो भन्न चाहन्छु म चाहिँ। धन्यवाद। 1.9K साथीहरूले हेर्दै हुनुहुन्छ, सबैजना साथीहरूले चाहिँ डबल ट्याप ट्याप पनि गरिदिनुहोस्, मिलियन पुर्याउनुहोस् भ्युवर्सलाई, र हामी केही साथीहरूको एकछिन विचार पनि लिन्छौँ।
310। एकदम अजय सर है, हजुरको कुरा एकदम तपाईँहरू गाइस सबैजना सुन्नुभयो होला। हिजो अस्ति जब अजय सर चाहिँ अब ठ्याक्क रासोपामा प्रवेश गर्नुभयो भनेपछि हाम्रो हर्क दाई समर्थनहरूले धेरैले दाईलाई चाहिँ गाली गरेर विरोध गरेको देखेको थिएँ मैले होइन। मेरो लाइफमा पनि कतिजनाले देख्नुभयो तपाईँले अहिले भनेर भन्नुभएको थियो होइन। अहिले उहाँको मुखबाट तपाईँहरू सुन्नुभयो नि होइन, रासोपालाई भोट हाल्न पर्दैन, यदि मलाई दिने भोट रासोपालाई दिने भोट या त घन्टीलाई दिनु या उता दिनु। सुन्नुभयो तपाईँहरूले गाइस, यो हो क्या एउटा क्लियर भिजन मान्छेको क्या, एउटा क्लियर भिजन क्या। त्यही भएर तपाईँहरूले कसैलाई पनि गाली गर्नुभन्दा अगाडि एकचोटि उहाँलाई बुझ्नुहोस् के, उहाँलाई बुझ्नुहोस्, त्यो हो मेरो भनाइ के। त्यही भएर तपाईँले यत्तिकै, किन भन्दा अस्तिदेखि मैले तपाईँलाई भने अहिले सुन्नुभयो होइन, उहाँले चाहिँ यदि रासोपालाई मात्र माया गरेर यदि चाहिँ के अरे माटोलाई चाहिँ यदि चाहिँ हर्क साम्पाङ अथवा चाहिँ कुलमानलाई चाहिँ गाली गर्थ्यो भने उहाँले यसरी अहिले चाहिँ भोट दिनु उहाँहरूलाई त्यो कुरा भन्थेन के। उहाँले कहिल्यै पनि त्यसरी नराम्रो कुरा गर्नु भएको छैन। त्यही भएर मान्छेको भिजनलाई चाहिँ साथ दिने हो होइन, व्यक्तिलाई होइन क्या। व्यक्तिले चाहिँ के गर्दैछ भन्ने कुरा होइन कि व्यक्तिको भिजन कस्तो हो त, उसले भोलि गर्न लागेको चाहिँ फ्रेम के हो, त्यो कुरा बुझेर सपोर्ट गर्नुहोस् क्या तपाईँहरूले। त्यो त्यही भएर रासोपामा चाहिँ एउटा स्ट्रङ ढुङ्गा थपेको छ होइन।
अझ मैले उहाँलाई भनेको पनि छु। धन्यवाद, एकदम धेरै धन्यवाद।
यो चाहिँ एकदम खुसी कुरा।
म लाइभमा पनि अझ माटोको साथीहरूलाई एकजना तानेर, उज्यालो नेपालको साथीहरूलाई तानेर, मेरो त नयाँलाई त एकदम समर्थन हो नि, एकदम 100% समर्थन हो। त्यस कारणले मेरो जीवनमा नयाँलाई खुइल्याउने, नयाँलाई डोमिनेट गर्ने मेरो केही होइन। हाम्रो परम दुश्मन भनेको यो देश जसले 35 वर्ष हाँक्यो उसैको मात्रै हामी दुश्मन हो, अरू कोही पनि होइन। तपाईँहरूले जसरी आफ्नो विवेकले भ्याउँछ त्यो अनुसारले जानुहोस्, आफ्नो घरलाई बलियोतर्फ बनाउन लैजानुहोस्, अरूको घर चिन्ता नगर्नुहोस् प्लिज। यो भन्दै म चाहिँ फिटबिनजीसँग छुट्टेँ है त। फिटबिनजी फेरि भेटौँला, अनि केही पऱ्यो भने फोन गर्छु।
हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस् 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 हस्, thank you, हस् हस्।
हस् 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 हस्। धन्यवाद साथीहरू, 2K साथीहरूले हेर्दै हुनुहुन्छ, सबैजनालाई एकदम धेरै धन्यवाद। ठिकै छ, अब कोही विचार राख्ने साथीहरू माथि आइदिनु होला प्लिज है। हाम्रो पाल्देनजीले एकदमै सपोर्ट गर्नुभएको छ, ल माथि आउनु होला सबैजना साथीहरू माथि आउनु होला। कसलाई? एकछिन पहिला त हाम्रो स्विट लेमनलाई तानौँ, माथि आएर एकछिन बस बहिनी, अनि पछि।
हेलो दादा।
हेलो मेरो बहिनी, के छ हालखबर?
हेलो, नमस्ते दादा।
नमस्ते।
ठिकै।
एकदम।
ठिकै, लन्चमा छु।
ए लन्चमा अनि
5 मिनट छ दादा मेरो, 25मा जान्छु। 25मा झारिदिनु है।
ए ओके, तिमीलाई जतिखेर ऊ पर्छ त्यतिखेर टक्कै झर न है।
हुन्छ, हस्।
ल धन्यवाद हाम्रो स्विट लेमन बहिनी।
अरू कुरा हजुरलाई, हजुरको चाहिँ एकदम के हो यो देखेर सुनेर चाहिँ मलाई चाहिँ होइन अचम्म लाग्यो कि कति छिटो के अरे उयो हुनुभयो के।
हो है, बोल बोल न,
हजुर।
बोल न अर्को।
खाइरहेको छु म खाइरहेको छु, अरू बोल्ने मान्छे तान्नुभयो।
ए ल ठिक छ, ओके।
धन्यवाद। स्विट लेमन चाहिँ एकदमै जहाँनिर दाइलाई अप्ठ्यारो परेको छ त्यहाँ 1 मिनटमा हाजिर हुने मान्छे, मेरो प्रिय बहिनी। सबैजना 1600 जना साथीहरूले एकचोटि सबैजनाले फलो गरिदिनुहोस्। अनि एकजना भाइले भनेको छ मलाई अरूले के गर्यो कसो गर्यो प्लिज यहाँ मान्छे जुदाउनलाई चाहिँ कोही पनि नआउनु होला है। म आफ्नो तरिकाले म आफ्नो कारवाही गरिराखेको हुन्छ र कुन लाइभ कसरी चलायो कहाँ के के उठायो भनेर तपाईँहरूले मलाई चाहिँ त्यो कम्प्लेन गर्न आउनुहुन्छ भने त्यो चाहिँ म एकदमै मान्ने छैन है। म आफ्नै तरिकाले कारवाही गर्छु त्यसलाई। ल वासुदेव भाइ के तिमी आएको थियो अघि तारा भनेर मैले माथि तानिहालेँ।
दाजु नमस्कार।
नमस्ते।
नमस्कार नमस्कार, जय घन्टी। अब तपाईँले जे कुरो गर्नुभएको छ मैले सबै कुरो हेरेको थिएँ।
जय घन्टी भाइ।
अनि मलाई एउटा कुरो जम्मा एउटा कुरो सोध्न मन लागेको थियो, तपाईँको त्यो प्रोफाइलमा भएको नम्बर चाहिँ तपाईँले खुदले तपाईँले आफैले युज गर्नुहुन्छ कि तपाईँको काम गर्ने मान्छेले गर्नुहुन्छ? त्यो मैले त्यति जानकारी नपाएर म अलि अन्यलमा परेर र
ए त्यो चाहिँ हाम्रो भाइहरूले उठाउँछ नि, त्यहाँ चाहिँ मोबाइल सम्बन्धीको कुराहरू हुन्छ।
हो। मलाई सुन्नु न, मलाई त्यो समस्या पर र मैले हाम्रो डायमन्डजीलाई सम्पर्क गरेको थिएँ। तपाईँले केही इन्फर्मेसन पाउनु भयो कि भएन मलाई थाहा भएन। मलाई कस्तो नमिठो तितो लागेको थियो, मेरो मुखसम्म तितो आएको थियो कि एकदम तितो आएको थियो। मैले कहाँ के गर्नु, कता गर्नु, कता गर्नु भएर अनि म डायमन्ड सरलाई भनेर भएर मैले यसो कन्ट्याक्ट गरेको थिएँ। अब त्यही कुरो चाहिँ अब मैले फेरि तपाईँले सोध्नु पर्ने थियो, फेरि नसोधिकन त्यतिकै गर्दाखेरि फेरि अप्ठ्यारो पर्ला भनेर अनि मैले के गरौँ के गरौँ भयो, मेरो मुखको तितो चाहिँ मैले हाम्रो डायमन्ड सरपट्टि पोखेर भएर चाहिँ उ गरेको थिएँ। त्यो मैले त्यति सोध्नलाई कि मलाई एक मिनट तान्नु भनेको थिएँ।
ए
काहीँ केही कुरो तपाईँले उहाँबाट पाउनुभयो कि भएन त्यो मलाई चाहिँ थाहा भएन होइन, डायमन्ड सरबाट केही कुरो।
अहिलेसम्म मेरो कुरा चाहिँ भएको छैन, त्यो विरोधको कुराहरू हो भाइ।
हजुर हजुर, एकदम एकदम मैले डायमन्ड सरसँग सेयर गरेको थिएँ। अनि मैले फेरि तपाईँलाई डाइरेक्ट सेयर गरौँ भनेदेखि फेरि त्यो तपाईँको व्यक्तिले नउठाउनु होला, फेरि त्यहाँ काम गर्ने तपाईँको चाहिँ त्यहाँ काम गर्ने मान्छेले उठाउनु होला भने मलाई कता कता के भयो। अनि म उता डायमन्ड सरपट्टि कन्ट्याक्ट भएर चाहिँ मैले त्यो अलिकति तितो चाहिँ उ गरेको थिएँ। तपाईँले यसो डायमन्ड सरसँग चाहिँ यसो कन्ट्याक्ट गरेर के रहेछ त त्यो बासु भाइले भनेर यसो उ गर्नुभयो भने तपाईँले त्यहाँबाट नि पाउनुहुन्छ। तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो, ती कुराहरू समष्टिगत रूपमा अब तपाईँले जे जे कुरा गर्नुभएको छ त्यो मलाई सबै कुरो थाहा छ है। मैले सायद हाम्रो सुन्नु डायमन्ड सरलाई मैले 30 मिनट जतिको यसो 25देखि 30 मिनटको मैले उ गर्छु।
ए
तपाईँले अघि नै भनेको कुरो सबै कुरो त्यहाँ पाउनुहुन्छ। मैले यति कुरो सोध्नुलाई दाजु।
ल ल मैले धन्यवाद।
यो चिसो रहेछ, कसरी चिसो बनाएको कुन्नी।
ल हेर यहाँ त यस्तो हुन्छ माथि तानेपछि त। ठिक छ, मैले 1 नम्बरको भिडियो हालिसकेको छु, त्यो 1 नम्बरको भिडियो हेर्नु। मसँग बलियो बलियो प्रमाणहरू पनि सबै वाट्सएपबाट आइसकेको छ, त्यो सबै मैले साइबर ब्युरोमा लगेर पेस गरिसकेको छु है त।
होइन होइन, एक्स्ट्रा पनि मैले डायमन्ड सरलाई पठाएको छु।
ल ठिक छ, उहाँहरूले मलाई पठाउनुहुन्छ त्यो भोलि।
डायमन्ड सरलाई मैले दुईवटा पठाएको छु। तपाईँलाई मैले डाइरेक्ट पठाउँ कि जस्तो लाग्थ्यो, फेरि त्यो अलि हो कि होइन हो कि होइन डाउट भएर नम्बर चाहिँ सेभ गरेको थिएँ। अनि फेरि मलाई अलि अप्ठ्यारो लाग्यो, अनि फेरि मैले उता डायमन्ड सरपट्टि उ गरेको छु। ल त्यतापट्टिबाट यसो एक मिनट डायमन्ड सरसँग कन्ट्याक्ट गर्नु न, मैले त्यति भन्नलाई तान्नु तान्नु भने अब अरू कुरो सब।
ठिक छ ठिक छ। त्यही केटी मान्छेले उठाएको भिडियो होइन त?
हजुर हजुर एकदम मैले
नाम चाहिँ म भन्दिनँ, म नाम चाहिँ भन्दिनँ है त। नाम चाहिँ जुन दिन ऊ कारवाहीको दायरामा म ल्याउँछु, जुन दिन ऊ कारवाहीको दायरामा ल्याउँछु, कारवाहीको दायरामा ल्याउँछु, त्यसपछि मात्रै अनि म सार्वजनिक गर्छु उसको फोटो भिडियो सबै।
होइन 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 नभन्नुहोस् नभन्नुहोस् नभन्नुहोस्। मलाई तपाईँले अहिले भने भन्दा पनि दर्दनाक कुरोहरू गरेको छ, मलाई त कस्तो तितो भयो। अनि मैले कता के गरौँ, माधुरी सिस्टरसँग नि मैले यसो कन्ट्याक्ट गरेँ, ठिकै छ किप it on भन्नुभयो, अनि ठिकै छ भन्ने कुरो गरौँ। अनि मैले डायमन्ड सरलाई सेयर गरेको छु, उहाँबाट तपाईँले पाउनुहुन्छ। मैले फेरि मलाई अप्ठ्यारो भयो कि तपाईँले त्यो नम्बरमा पठाउँ भने फेरि त्यो अरूले नि हेर्ने होला भन्ने हिसाबले गर्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो परेर मैले डायमन्ड सरलाई सेयर गरेको छु
ए ओके ओके, त्यसको प्रक्रिया सबै पुरा भइसकेपछि जुन दिन त्यो उहाँ समाउनुहुन्छ अनि थप थप त्यो प्रमाणहरू चाहिँ सबै लगेर म अदालतमा पेस गर्छु।
है त। होइन डायमन्ड सरसँग छ। अब तपाईँको म तपाईँलाई होइन होइन यसो गरौँ न, म तपाईँलाई म इनबक्स गर्छु, मलाई वाट्सएप नम्बर दिनु, खासै मलाई दिँदाखेरि पनि फरक पर्दैन, म तपाईँ आफैलाई सेयर गरिदिउँला।
त्यो पनि राखिराख्नु न भाइले, त्यहाँ राखिराख्नु न पछि त्यसो। ल इनबक्स गरिराख्नु नि म नम्बर।
छोटो छोटो होइन छोटो छोटो क्लिप छ, 25देखि 30 मिनटको क्लिप छ, ठिकै छ, म त्यो तपाईँलाई सेयर गर्छु कि। फेरि व्यक्तिगत नम्बर नपाइकन त्यत्तिकै गर्दाखेरि नै आफू हो हेलो भन्ने हिसाबले मलाई अलिकति अप्ठ्यारो पनि भयो है दादा।
ए ल ओके ओके, हुन्छ हुन्छ, ल
ल ल ल ठिक छ। अब तपाईँलाई साथ सपोर्ट समर्थन सबै छ, सबै छ। अब बोल्न नजाने पनि भुइँ मान्छे हो, तै पनि तल बसेर माथि बसेर के गर्नुहुन्छ, साथ सपोर्ट सबै कुरो छ। म तपाईँलाई इनबक्स गर्छु, त्यहाँबाट मलाई यसो रिप्लाई गर्नु, अनि त्यहाँबाट म अलिकति सेयर गरौँ न। हस् दाजु धन्यवाद।
ल भाइ ल ल
अरू मान्छेलाई लिनुहोस्, नयाँ विचार राख्न दिनुहोस्। म तपाईँको सुनिराखेको मान्छे, तपाईँको 2 वर्षदेखि नै म तलमाथि तलमाथि भएर बसिरहेको छु।
ल
मलाई तल म आफै झरिदिन्छु र अरू नयाँ साथीहरूलाई लिनुहोस् है त। हस् धन्यवाद।
हस्, thank you so much. ल ल।
हस् हस्।
मिना कौशल, ल तपाईँहरूलाई म यहाँ लिन्छु। ल अब पालै पालो बोल्नु है। हाम्रो लेमन सिस्टर एकछिन बिजी हुनुहुन्छ। मेरी गोमा भन्ने नाम आइदिनु भएको छ, अनि गङ्गा रिमालजी हुनुहुन्छ, अनि केसी कृष्णजी भन्नुहुन्छ। ल गङ्गा रिमालजी तपाईँको राख्नुहोस् त, माइक खोल्नुहोस् त।
अजय सर हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर नमस्ते, धन्यवाद।
एकदमै खुसी लागिरहेछ, धेरै खुसी छु, धेरै खुसी छु, म त एकदमै खुसी लागिरहेछ होइन।
हजुर
हजुरको लाइभ म हेरिरहेको छु होइन, तर तलबाट ट्याप ट्याप हल्का नजाने पनि कमेन्टहरू गर्छु होइन।
हजुर ठिक छ, धन्यवाद धन्यवाद।
र एकदमै खुसी लाग्यो, म त एकदमै यति खुसी लाग्यो भने म त नाच्न मन लागेको छ, बुर्लुक बुर्लुक नाच्न मन लागिरहेको छ। हजुरलाई धेरै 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 बधाई छ है। म बोल्न केही पनि जान्दिनँ होइन, तर एकदमै खुसी छु कि एकदमै भन्नै सक्दिनँ कि धेरै खुसी छु।
ल एकदमै धेरै धन्यवाद। ठिकै छ, तपाईँ साथीहरूलाई म अलिकति यसो यहाँ ऊ पनि गर्नुपर्ने छ। ठिकै छ, अब तपाईँ जस्तो देशलाई चाहने दिदीबहिनीहरूले मलाई यति धेरै माया गर्नु भएको छ, तपाईँहरूलाई एकदम लाख लाख धन्यवाद भन्न चाहन्छु म। यो देशलाई मतलब देश बनेको हेर्न नचाहने, यो देशलाई एकदम बिग्रेको खत्तम परेको हेर्न चाहने महिलाहरूले पनि मेरो फोटो उठाएर मेरो चरित्र हत्या गरेको छ, तिनलाई पनि धेरै धन्यवाद होइन। र तिनकै कारणले गर्दा देश आज यो अवस्थामा पुर्याएको छ। तिमी जस्तो पनि महिला हुँदो रहेछ, उहाँहरू जस्तो पनि महिला हुनुहुँदो रहेछ, त्यस कारणले उहाँहरूलाई मेरो लाख लाख धन्यवाद। र राम्रो बोराको चामल आज धेरै महँगो किनेर ल्याएको छु भने पनि त्यो चामलमा एउटा दुईवटा बिहा भेट्छ नै, एउटा दुईवटा घुन भेट्नु स्वाभाविक नै कुरा हो। त्यस कारणले मैले त्यो कुराहरूलाई चाहिँ त्यस्तै खालको लेख्छु र देख्छु। जसले मेरो एकदमै चरित्र हत्या गरेको छ तिनलाई चाहिँ म छोड्दिनँ, चाहे लाखौँजनाले होस्। मेरो बल बुद्धले भ्याएर मैले टाइम पाएसम्म सबैलाई मुद्दा हालेर तिनलाई चाहिँ मेरो भित्र पठाउने मेरो अभियान नै हो। यसमा चाहिँ तपाईँले मलाई जोसुकैको नाम दिनुहोस्, जेसुकै भन्नुहोस्, त्यो मलाई कुनै पनि प्रब्लम हुँदैन है। त्यसमा चाहिँ एकदम तपाईँहरू ढुक्कै हुनुहोस्। अजय श्रेष्ठले जसलाई न्याय गर्छ, अन्याय गर्छ त्यसलाई न्याय दिएरै छोड्छ। जसले मलाई चाहिँ अन्याय गर्छ भने म न्याय लिएर त्यसलाई अन्यायको विरुद्धमा भोग्नुपर्ने त्यो सबै कुरा चाहिँ भोग्न लगाएरै छोड्छ, चाहे महिला होस् चाहे पुरुष होस्। यो चाहिँ मेरो एकदमै बच्चैदेखिको बानी हो साथीहरू है। अब नराम्रो बानी भन्नुहुन्छ कि राम्रो बानी हुन्छ त्यो चाहिँ तपाईँहरूले नै सोच्नु होला होइन, किनभने मलाई तपाईँको वैचारिक विरोध गर्दा केही फरक पर्दैन, तर मेरो हिसाबले चाहिँ तपाईँले मलाई चाहिँ एकदमै मेरो परिवारसँग जोडेर अनि त्यसपछि मैले चाहिँ मेरो नैतिक जीवनलाई नै एकदम बर्बाद हुने गरी तपाईँले केही कुरा थाहै नपाएर मेरो फोटोलाई उठाएर अनि तपाईँले केही फलोवर्स र भ्युवर्स बनाउने न्युमा मेरो चरित्र हत्या गर्दै हुनुहुन्छ भने प्लिज मुद्दा हाल्यो अझै ल्याएर थुन्यो भनेर नभनिदिनु होला, किनभने तपाईँले राम्रो कामको राम्रै रिजल्ट आउँछ, नराम्रो कामको नराम्रै रिजल्ट आउँछ होइन। र म जुनसुकै पार्टीको प्रधानमन्त्री होस्, चाहे नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे म भुइँ मान्छे होस्, तर मेरो स्वाभिमानलाई म कहीँ पनि बेच्दिनँ। त्यस कारणले मेरो चरित्र हत्या कसैले गर्छ भने त्यसलाई म छोड्दै छोड्दिनँ। यो चाहिँ मेरो प्रतिबद्धतै भयो है। तपाईँले त्यो कुरामा भिडियो उठाउनुहुन्छ भने उठाउनुहोस्, केही फरक पर्दैन। जुन बेला मैले गल्ती गरेको छु, जुन बेला मैले चाहिँ राष्ट्रप्रति घात गरेको छु भने म आफै बरु झुन्डेर मर्न चाहन्छु, तर म तपाईँको त्यो अपमान चाहिँ म सहन सक्ने मलाई भगवान्ले शक्ति दिएकै छैन है। यसमा चाहिँ तपाईँहरू माइन्ड नगर्नु होला है। धन्यवाद। हाम्रो केसी क्रिस्टिनाजी पनि हुनुहुन्छ, तपाईँ पनि बोल्नुहोस् न है। अनि माथि भएको हाम्रो अरू महिला दिदीबहिनीलाई सबैले फलो गर्नु त साथीहरू। आज महिला दिदीबहिनीलाई अलि धेरै तान्ने मेरो जोड रहेको छ, उहाँहरूको पनि प्रतिक्रिया सुन्नुपर्छ मैले। सबैजना चाहिँ हाम्रोमा पुरुष साथीहरू आएर आफ्नो विचार राख्नुहुन्छ, विचार राखौँला, त्यसको लागि केही फरक पर्दैन। तर कहिलेकाहीँ चाहिँ हामीले महिलालाई पनि अलिक बढी प्राथमिकता दिनुपर्ने हुन्छ, किनभने महिला चाहिँ एउटा आमा हो होइन, एउटा चाहिँ बुहारी हो, एउटा छोरी हो, सर्व नै महिला हो होइन, उहाँबाटै हाम्रो यो सृष्टि भएको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ एकदम सम्मान, उहाँहरूलाई एकदमै सम्मान, मेरो चाहिँ सधैँभरि सम्मानै हुनेछ मेरो चाहिँ। केसी कृष्णाजी तपाईँ माइक खोल्नुहोस् त, तर माथि आएपछि बोल्नुपर्छ है प्लिज। तल बसेर यति धेरै मान्छेहरू लाइनमा हुनुहुन्छ, तपाईँहरूले माथि आएर ठाउँ ओगट्नु भयो भने चाहिँ फेरि तपाईँ म प्रति अन्याय हुन्छ है त्यो चाहिँ। क्रिस्टिनाजी तपाईँले माइक खोल्नुहोस् त प्लिज। क्रिस्टिनाजी मैले तपाईँलाई भन्दैछु है, किनभने यो लाइभमा चाहिँ फलोवर्स र भ्युवर्स बढ्ने चाहिँ होइन होइन। तपाईँ वैचारिक विचार त यहाँ माथि पस्किनुहुन्छ भने तलबाट सबैले फलो गरिदिनुहुन्छ, तपाईँले एकदम दमदार खालको चाहिँ दुई चार तिनवटा मात्रै कुरा राखिदिनुहोस्। तपाईँको विचारलाई मन पराएर यहाँ 1500 जना मान्छे सबैले तपाईँलाई आफै फलो गरेर हुन्छ है। तर माथि आएर ठाउँ ओगटेर बस्न चाहिँ त्यो चाहिँ सुविधा छैन यहाँ। मैले तपाईँलाई दुईचोटि भने है त, क्रिस्टिनाजीलाई है, दुईचोटि भने मैले तपाईँलाई माइक खोलेर बोल्नुहोस् भनेर है त, अनि फेरि पनि तपाईँले बोल्नु भएन भनेपछि अब तपाईँ चाहिँ फलोवर्स र भ्युवर्स बढ्न आउनु क्या बढाउन आउनु भएको भने मलाई भन्नुहोस्, म एकछिन तपाईँको फलोवर्स बढाएर पठाइदिन्छु है।
हेलो दादा नमस्कार। म अलिकति बिजी थिएँ कि त्यही भएर।
ल नमस्ते, बोल्नुहोस् न, मैले यति धेरै तपाईँको बारेमा बोलिराखेको छु।
होइन, म बिजी थिएँ दादा, त्यही भएर।
ल ल ल ल ओके, ल ओके, नमस्ते नमस्ते।
हजुर नमस्कार दादा, तपाईँको म सुनेर बसिरहन्छु, एकदम मन परिरहेछ, हजुर गइरहनु भएको छ, एकदम राम्रो गरिरहनु भएको छ।
हजुर धन्यवाद,
त्यही यसो हजुरलाई कङ्ग्रेचुलेसन गर्नलाई यसो आएको खास भने राम्रो गर्नु भइरहेछ, एकदम हजुरको सपोर्टमा छौँ हामी पनि, अनि परेको हामी पनि गरौँला है, सक्दो सहयोग बाहिर भए पनि।
thank you, धन्यवाद धन्यवाद धन्यवाद।
अनि हजुरको त्यो केटीले यसो बिहान पनि के के गरिरहेको थिएँ, मैले सुनिरहेको थिएँ कि बिहान के भन्दो रहेछ भनेर, त्यस्ताको पछि नलाग्नु, त्यही त अब त्यस्तो गऱ्यो भने त कारबाही त गर्नु पर्यो।
होइन, उसलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही त गर्नै पर्छ बहिनी, मैले मुद्दा हालिदिइसकेको छु।
एकदम कडा, अब नराम्रो गऱ्यो भने त चरित्र हत्या गऱ्यो भने त कारबाही गर्नै पर्यो।
उसले चरित्र हत्या नै गरेको छ। मेरो फोटो उठेर मेरो चाहिँ त्यत्रो बिरामी मिसेसको बारेमा उसले यस्तो नराम्रोसँग बोलेको छ होइन, र उसले साँच्चीकै मेरो मिसेसको प्रति उसले केही खर्च गरिदिएको छ भने म साउ ब्याज जग्गा बेचेर पनि उसको रिटर्न गर्न चाहन्छु। त उसले क्युआर सहितको लिएर आओस्, होइन भने उसलाई मेरो त्यत्रो चरित्र हत्या गर्ने अधिकार चाहिँ छैन, सिधै गयो।
होइन हो, अझ पनि गरिरहेछ क्या, अझै पनि गरिरहेछ, कस्तो खालको रहेछ है मान्छे चाहिँ।
म चाहे मन्त्री होस् चाहे भूमि मान्छे होस्, ठिक छ ठिक छ, ओके गरिरहोस्। उसले जति गर्यो त्यति नै मेरो चाहिँ यता मलाई प्रमाणहरू बलियो हुँदै जान्छ, बलियो हुँदैछ, किनभने आजको डेटबाट उसको दिनगन्ती सुरु भइसकेको छ त्यहाँ।
हो नि, राम्रो हुन्छ हो नि दादा, हो दादा हो।
त्यस कारणले अब उसलाई चाहिँ त्यो आइडीबाट पुलिसले पनि त्यहाँ अहिले हेरिराखेको छ, निगरानीमा राखिसकेको छ उसलाई, र प्रहरीले निगरानी राख्दै गर्दाखेरि यो मान्छे अहिलेसम्मको चाहिँ यसरी गरिरहेछ भने ठिक छ, उसलाई कस्तो खालको चाहिँ कानुन लगाउनु पर्यो उहाँले गर्छ। 2 देखि 5 वर्षसम्मको उसलाई सजाय रहेछ त्यहाँ, मैले सबै बुझेर पनि आइसकेको छ। उसलाई गर्न दिनुहोस्, अझै गर्न दिनुहोस्, तल बसेर कमेन्ट गर गर राम्रो गर भन्ने, अनि जति सक्दो मैले प्रमाण यता बलियो बलियो चाहिँ फेला पार्दै जान्छु बहिनी है त।
हजुर हस्, म सुने, म यता युएसदेखि दादा, कोलोराडो।
कहाँदेखि हुनुहुन्छ तपाईँ? ए युएसदेखि हुनुहुन्छ, ओके। ल सबैजना साथीहरूले चाहिँ माथि भएका हाम्रो महिला दिदीबहिनीहरू सबैले फलो गरिदिनुहोस् ल।
हजुर
तपाईँ 1500 जना साथीहरूले म पालै पालो चाहिँ हजुर
एकदम खुसी छु म त दादा, घन्टीमा जानुभयो नयाँ बाटोमा, एकदम खुसी भएर हर्षित भएर अस्ति नै आउनु मन लाग्थ्यो लाइभमा, माथि चढ्न अलिक पालो पायो भने ठिकै छ, यसो के म सुनेर बस्छु भने सुनेर बस्छु क्या दादा हजुरको जहिले पनि।
हजुर, ए ल धन्यवाद धन्यवाद बहिनी।
अनि पसलमा बसेर सुनेर बस्छु कानमा लगाएर। हस् दादा, मलाई तल झारिदिँदा हुन्छ।
ए ल ल हुन्छ, हस्, thank you so much.
Thank you दादा। हस् हस्।
ल हाम्रो मिना कौशलजी हुनुहुन्छ, ल तपाईँको पनि राखिदिनुहोस् न है मिनाजी।
मै त के राखौँ र, नमस्ते बोल्नै आउनु।
नमस्ते नमस्ते। होइन अब बोल्न नआउने तर भोट घन्टीमा हाल्न आउने मान्छे पनि चाहियो है मलाई त।
होइन, गरौँला नि, हजुरले निरन्तर कार्यक्रम अगाडि बढाउनुहोस्। हजुरले जे गर्नुभयो राम्रो गर्नुभयो। अब आजभोलि राम्रो गर्नलाई खुट्टा तान्छन् हेर्नुहोस्।
धन्यवाद।
चामल ल्याइन्छ र पनि चामल सबै राम्रो हुन्छ भन्ने त हुन्न, दुई चारवटा बिया आउँछन् नै चामलमा, त्यस्तै हो।
आउँछ हजुर,
जसले जे भने पनि आफ्नो मान्छे त न प्रगतिया खुसी छन् न दुर्गतिया।
सही,
आफ्नो काम निरन्तर अगाडि बढोस् हजुरको, त्यही नै शुभकामना।
धन्यवाद।
मलाई यस्ता बारेमा थाहा छैन सर, तपाईँ बोलेको यताउति सुन्दाखेरि मलाई धेरै राम्रो लाग्छ र यसो प्रत्यक्ष बोल्न पाए पनि हुन्थ्यो, चिन्न पाए पनि हुन्थ्यो भनेर के मान्छे त आफूहरू चिनिन मात्रै खोज्छन्, कसैले पनि चिनाउन होइन।
कहाँदेखि हुनुहुन्छ हजुर, कहाँदेखि हुनुहुन्छ?
त्यही भएर यसो सुन्न आएको के म पनि।
हजुर, ए ल धन्यवाद तपाईँलाई। कहाँदेखि हुनुहुन्छ हजुर?
कहिलेकाहीँ यसो लिन होला, हामीले पनि केही कुरा हजुरसँग सिकिन्छ, केही कुरा हामीसँग सुन्नुहुन्छ होइन र सबैलाई सबै चिजको ज्ञान हुन्छ भन्ने हुँदैन।
हुँदैन, सही सही।
हजुर,
कहाँदेखि हुनुहुन्छ हजुर?
म बुटोलदेखि हो सर।
ए बुटोलदेखि हुनुहुन्छ?
तपाईँको तिनका बोलेका यताउति मैले सुनिरहन्छु, हेरिरहन्छु है।
ए हजुर
यथार्थ मान्छेलाई खास कसैले पनि रुचाउन्नन्।
हजुर,
एक कप चियामा यता र उति कुरा गराउने बिक्ने जस्तोलाई राम्रो मान्छन्, यथार्थ बोल्नेलाई रुचाउन्नन्। त्यो मान्छे एक्लो हुन्छ कहिल्यै पनि।
सही सही हजुर।
त्यसो गर्दा हजुरले आफ्नो त्यो जो अभिमानमा लाग्नुभयो त्यो निरन्तर अगाडि बढोस्, फलोस् फुलोस्, हजुरको प्रगति होस्, यही नै शुभकामना। मलाई बोल्न आउन्न, हस्त धन्यवाद।
ल एकदमै तपाईँले राम्रो सल्लाह दिनुभयो, thank you so much. यस्तो छ, अब कोही मान्छे माथि जान चाहन्छ, ऊ मान्छेले खुट्टा तान्छ भने चाहिँ अब थपक्क खुट्टा दिएर उसले झार्न खोज्छ भने चाहिँ आफूले बल बुद्धो भ्याएसम्म त्यसलाई चाहिँ त्यो खुट्टाले झर्कारेर त्यसलाई चाहिँ तल नै पार्ने हो भन्ने मेरो चाहिँ कन्सेप्ट हो।
अनि मान्छे त होइन कि हेर्नु अगाडि बढ्न दिन्नन्। म यहाँ एकचोटि अब चिनजान सबैसँग हुनपर्छ नि त, घर गाडी घोडा सुनहरू भए भन्दैमा सबैले चिन्ने पनि हुँदैन। म कलाकार खुमन अधिकारी आउनुभएको थियो, मैले भने भाइ हजुर आउनु नि हो भनेको, अँ दिदी आउने हो नि भन्नुभयो। त्यहाँबाट मैले भने नाच्न पर्ला आएर भनेको, आउनुहोस् न दिदी नाच्नु होला भन्नुभयो, टाटीपाटी हुनुहुन्छ मिलाएर जानु होला भनेर म नाच्न गएँ। त्यो भिडियो 1,08,200 हेर्नुभयो। त्यसपछि तिम्रो त काम छैन नाच्न गयो हुन्छ भन्ने, कहिले के भन्ने, मान्छेलाई हौसला देलान् भन्दा खुट्टा तान्ने धेरै छन् कि सर। आफूले मात्र गर्ने भन्छन्, अरूले गरेको देख्न कोही राजी हुन्नन्, गरेर देखाउनु पर्छ।
एकदम धेरै धन्यवाद। ल thank you so much, हाम्रो लाइभमा आउनुभयो, शोभा बढाइदिनु भयो। तपाईँलाई फेरि पनि हामी नेक्स्ट टाइम पनि तान्छौँ।
हस्, धन्यवाद हजुरलाई पनि दुई शब्द राख्न दिनुभयो है।
हजुर धन्यवाद, धन्यवाद। ल सबैजना 1500 जना साथीहरूले हाम्रो माथिको चेलीहरूलाई सबैले फलो गरिदिनुहोस् है, सबैले एकअर्कामा सपोर्ट दिनुहोस्। हामी यही नेपालको नागरिक हौँ, हामी कुनै भारत मुलुकको कुनै चाइना मुलुकको नागरिक होइनौँ होइन। पार्टीले हामीलाई अलिकति छुट्याएको होला होइन, तैपनि सबैजना देश बनाउने कितामा छौँ। र म अलिक वितृष्णा चाहिँ पुरानो पार्टीहरूमा एकदम 100% हो नै। तपाईँहरूले जति कन्भिन्स गरे पनि म कन्भिन्सवालामा हुनेवालामा छैन। म चाहिँ होइन त्यो 35 वर्षसम्म यो देश चलाउने साथीहरूसँग चाहिँ म कन्भिन्स हुनेवाला छैन। त्यस कारणले एकचोटि नयाँलाई दिनुपर्छ। त्यो नयाँमा चाहिँ चाहे घन्टी होस्, चाहे चाहिँ संस्कृति पार्टी होस्, चाहे चाहिँ उज्यालो नेपाल होस् है, यो आँखामा गएको सारा नेपालीको एउटा पार्टी बन्न गएको छ। त्यस कारणले जसलाई दिनुहोस्, नयाँलाई दिनुहोस्, नयाँलाई अत्याधिक मतले चाहिँ विजय गराउनुपर्छ भन्ने मेरो चाहना हो र मेरो कसैलाई केही पनि विरोध होइन। र जो जो साथीले जे पनि यहाँ कमेन्ट गर्न आउनुहुन्छ भने त्यो कमेन्टले तपाईँलाई एकदम तल झारेको छ है, मलाई होइन, मलाई झारेको होइन है।
उहाँहरूलाई लेखेर शान्ति मिल्छ कि त्यो लेखेर हुनेवाला केही हुँदैन।
हुँदैन, हुँदैन। तपाईँले कमसेकम त्यति गर्नुको साटो तपाईँले आफ्नो पार्टीको चाहिँ कहीँ गएर कमेन्ट कुदाउनुहोस्, राम्रो यसपालि संस्कृति पार्टीलाई चाहिँ भोट हालिदिनुहोस् भन्नुहोस्, एउटा केही भन्नुहोस् होइन। तर तपाईँले यहाँ मलाई चाहिँ त्यो दुईवटा शब्दले तपाईँलाई यहाँ भएका 1500 मान्छेले तपाईँलाई चाहिँ एकदमै तल गिराउँछ। तपाईँलाई हाल्नुपर्ने मान्छेले पनि तपाईँलाई हाल्दैन, किनभने जे चिज पनि मायाले दिएको राम्रो हुन्छ, प्रेम पनि मायाको राम्रो हुन्छ, मायाले दिएको प्रेम नै राम्रो हुन्छ। हरेक कुराको सम्बन्ध हेर्नुहोस्, तपाईँले जबरजस्ती पऱ्यो भने तपाईँ त बलात्कार केसमा चाहिँ फस्नुहुन्छ क्या, तपाईँलाई त मुद्दा लाग्छ नि। त्यही भएर हरेक चिज चाहिँ मायाले दिएको कुरा स्वीकार गर्नुपर्छ। तपाईँ नयाँ साथीहरूले पनि जबरजस्ती यसलाई भोट हाल, यो गलत हो भनेर भन्नुहुन्छ भने त्यहाँ मान्छेलाई हाल्ने मान्छेले पनि हाल्दैन, अरू चारजना मान्छेलाई सुनाइदिन्छ उसले, ताकि यो मान्छेहरू एकदम फटा रहेछ, यो मान्छेले जबरजस्ती गर्नु खोजिरहेछ भनेर त्यो मान्छेले भन्छ। त्यस कारणले आफ्नो स्तर घटाउने काम कसैले पनि नगर्नुहोस् मेरो विचारले है। तपाईँले
कति कुरा मासु भातमा बिक्न हुन्न कोही पनि,
कोही पनि। यो अब चाहिँ त्यो होइन, हामी 5 वर्ष 5000मा रमाउने, मासु भातमा रमाउने, अनि 5 वर्ष हामी रोएर बसेको छौँ धेरैचोटि। त्यस कारणले गर्दाखेरि अब यो गल्ती कसैले पनि गर्नु हुँदैन। म त तपाईँहरूलाई के आह्वान गर्छु भने मासु भात पनि खानुहोस्, 5000 पनि लिनुहोस्, डिजल पेट्रोल पनि हाल्न लाउनुहोस्, तर भोट चाहिँ यसपालि यो देश बनाउने नयाँ पार्टीलाई हाल्नुहोस् है। म चाहिँ भन्छु, अब म चाहिँ घन्टीको समर्थक क्रियाशील सदस्य घन्टीमा प्रवेश गरेको भएर एकचोटि घन्टीलाई तपाईँले चान्स दिनुपर्छ भनेर भन्छु। अब तपाईँ अरू साथी नयाँहरू हुनुहुन्छ भने प्लिज तपाईँहरूले पनि आफ्नो हिसाबले राख्नुहोस् है त। धन्यवाद। एकचोटि राधिका बहिनी तपाईँको माइक खोल्नुहोस् त। राधिका बहिनीको माइक
हजुर दाइ नमस्ते।
नमस्ते बहिनी।
हजुर दाइ नमस्ते।
हो नमस्ते बहिनी। बहिनीको विचार राखौँ ल।
ल एकदम हाम्रो दाइ चाहिँ एक ढाडमा लाग्नु भएछ होइन, राष्ट्र स्वतन्त्र पार्टी। मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो, त्यो पनि मैले भने जानी नजानी साथीहरू है। ठिक छ, नयाँ पार्टी हो, उठाउनै पर्छ। मलाई चाहिँ थोरै मैले पनि चाहिँ भोट चाहिँ दिनै पर्ने जस्तो चाहिँ लागेको थियो, तर यो विरोध सुन्दै गर्दा दादा अलिकति थोरै मनमा कता कता दुःख मन चाहिँ लाग्छ। भोलिको दिन कतै हामीले आस्था राखेको ठाउँमा होइन भोट दिँदै गर्दाखेरि चाहिँ त्यही दिनहरू चाहिँ नआओस् भन्ने अलिकति त्यो मात्रै दुःख मन छ। अनि अर्को कुरा अघि मासु भातको कुरा आयो, मासु भात यस्तो हो जसले भेट्दा दिँदा चाहिँ खान्छ है होइन। अनि तर यस्तो हो, निर्दोष हामी जनता भनौँ न, एउटा बेरोजगारी है हो, यो कुरा चाहिँ मासु भातमा बिक्यो भन्दा चाहिँ मलाई साह्रै दुःख लाग्छ। यस्तो कुराहरू चाहिँ नगरिदिँदै बेस्ट हुन्छ होला।
है, खान्छ नि होइन, भेट्दा जसले नि खान्छ, तपाईँ होस् चाहे मै होस् है। मेरो चाहिँ एकदम सादा मनले भनेको है साथीहरू, तपाईँहरूले गलत नसोच्नु होला है। हो बिकेको छ, तर त्यो कुराहरूलाई पनि तपाईँहरूले निगरानीमा राख्नु न। अब त दिन आएको छ, भोट आउने होइन कुरा छ, त्यतिखेर कसले के गर्दैछ त्यो कुराहरूलाई तपाईँले फलो गर्नु न। गलतलाई चाहिँ यो मान्छे यो रहेछ है भनेर तपाईँले त्यतिखेर उहाँहरूलाई पनि चाहिँ होइन कस्तो खालको चाहिँ नियम होइन कानुन होला होइन, त्यस्तो चाहिँ लिन पाइन्न भन्ने खालको सिस्टम लागू गर्नु होला है। ल मैले यति भने दाइ, जानी नजानी मेरो कुरा राखेँ, कस्तो लाग्यो है साथीहरूलाई?
राम्रो छ, ठिक छ, ठिक छ बहिनी, एकदम राम्रो छ। अब हामीले पहिला चाहिँ एउटा नारै छ नि त, भोटमा एक्सचेन्ज गर्ने मासु भातमा भन्ने खालको पहिलादेखिको नारा भएको कारणले गर्दाखेरि धेरै मान्छेहरूले त्यो शब्दलाई चाहिँ एकदमै मान्छेहरूले लियो होइन। त्यस कारणले अब हामी चाहिँ अपडेट हुनुपर्छ भन्ने मेरो विचार हो। र साँच्चीकै हिजो टिकटिके फोनबाट एन्ड्रोइड आयो, एन्ड्रोइडको पनि धेरै फिचरहरू भएको, ऱ्याम रोम भएको आयो, त्यसै गरी आज 17 प्रो म्याक्स भयो। अब हामी चाहिँ टिकटिके फोनमा बस्ने होइन, त्यसलाई चाहिँ हामीले अलिकति सुधार गर्दै लगेर अपडेट हुँदै जानुपर्छ भन्ने कुरा हो। र नयाँमा चाहिँ जहिले पनि जे पनि अपडेटै आउँछ, त्यो चाहिँ हामीलाई थाहा छ। त्यस कारणले आज मैले टिकटिके फोन भनेको कारण चाहिँ ठिक छ, अब मेरो बुवा आमालाई आउँदैन त्यो एन्ड्रोइड फोनहरू चलाउन भने त्यो हामीले सिकाउनुपर्छ। र धेरै विज्ञ साथीहरूले पनि, पढेको साथीहरूले पनि एन्ड्रोइड फोन कतिले चलाउनु जान्दैन थियो, त्यहाँबाट त्यो एप्सहरू तपाईँको चाहिँ हरेक कुरा अहिले हामीले सुविधा त्यहाँ युज गर्नु पायो भने ब्याङ्कसम्म पुग्नु पर्दैन, पैसा साट्नलाई लाइन बस्नु पर्दैन, त्यहीँबाट एप्स हुन्छ, त्यहीँबाट पैसा हाल्न मिल्छ, घरमा बसेर पठाओ बुक गर्न सकिन्छ, हरेक कुरा त्यही मोबाइलभित्रबाट सकिन्छ। तर त्यो टिकटिके फोनबाट चाहिँ सकिँदैन, त्यसले चाहिँ हलोको मात्रै काम गर्छ। त्यस कारणले मेरो बाबा आमाले पनि के भन्यो भने, तँ चाहिँ कसरी यो मोटरसाइकल यहीँ ठाउँको ठाउँ बोलाउनु सक्छस्, तँ त लाइन बस्नु सक्दैन, यहीँबाट मजाले तैँले पैसा हाल्छस्, के हो भनेर मैले एन्ड्रोइड फोन युज गरेको छु, त्यस कारणले यो मलाई पनि सिकाइदिएन भन्नुहुन्छ। त्यस्तै हो यो पार्टी पनि हिजोको पार्टीहरू सबै टिकटिके फोन हो। उनले भन्छ म अब पनि म खतरै बनाउँछु भन्छ, तर उनले बनाउँदैन भन्ने कुरा हामीले विश्वास लागिसकेको छ, उहाँले त्यत्रो वर्ष हामीलाई धोका दिइसकेको छ। त्यस कारणले हामी चाहिँ अब अपडेट हुनुपर्छ, नयाँ भर्सनमा हामी जानुपर्छ। त्यस कारणले त्यो नयाँ भर्सनमा कुन कम्पनीमा जाने भन्ने कुरा पनि हुन्छ क्या। एउटा आइफोन होला, अर्को चाहिँ तपाईँको सामसुङको होला, यस्तो यस्तो फोन हो। अब त्यसले कुन दिन्छ अहिले नयाँमा चाहिँ तपाईँले राम्रोसँग थाहा पनि छ। त्यस कारणले अब नयाँ अपडेट फोन तपाईँहरूले चाहिँ बोक्नुपर्ने हुन्छ। त्यो चाहिँ अब तपाईँहरूको चुजमा भर पर्छ, कुन चाहिँले तपाईँलाई बढी चाहिँ सन्तुष्टि बनाउँछ त्यसमा तपाईँले लाग्नुहोस्। वास्तवमा मैले धेरैचोटि यो लाइभमा भनेको छु, म नयाँको कहिले पनि विरोध गर्दिनँ, न संस्कृति पार्टीको न उज्यालो नेपालको, सबै दुइटै पात्र मेरो लागि प्रिय हो। हिजो सडकमा बस्दाखेरि म म्याक्सिमम् उहाँहरूकै कुरा गरेर पनि आउँथेँ। उहाँहरूले जति धेरै राम्रो काम गर्थ्यो त्यति धेरै भिडियो बन्थ्यो काठमाडौँबाट, अध्यक्षको तर्फबाट त्यति धेरै भिडियो बन्थ्यो र उहाँहरूलाई पनि एक किसिमको ऊर्जा पनि मिल्थ्यो। र मेरो भावना विपरीत उहाँहरू जानुभयो र म त्यहाँ जान सकिनँ होला, म एकदमै माफ माग्न चाहन्छु। तपाईँ हर्क सम्पाङको फ्यानहरू, तपाईँ कुलमान घिसिङको फ्यानहरू, समर्थकहरू, क्रियाशील सदस्यहरू र म तपाईँहरूसँगै छु भन्ने चाहिँ जहिले पनि बुझ्नुहोस्। मेरो भावना चाहिँ नयाँप्रति नै हुन्छ। त्यस कारणले भोलि कुलमान दाई आए पनि यही देश बनाउने हो, हर्क सम्पाङज्यू आए पनि यही देश बनाउने हो, रवि दाई आए पनि यही देश बनाउने हो है। हामीले रवि दाई आएर चाहिँ इन्डिया बनाउने, हर्क सम्पाङ आएर चाहिँ चाइना बनाउने होइन, यही देश बनाउने हो। तर देश बनाउने क्रममा चाहिँ सबैजना बनाउने क्रममा किन जुझ्ने, किन लड्ने होइन? त्यस कारणले तपाईँले पनि एउटा हातले सहयोग गर्ने हो, उहाँले पनि एउटा हातले सहयोग गर्ने हो। जुन खालको ढुङ्गा छ त्यो ढुङ्गालाई हामी सबै मिलेर नयाँ जति मिलेर पन्साउने हो, त्यसलाई ग्राउन्ड बनाउने हो, हामीले सोचेको संरचना बनाउने हो। त्यस कारणले यो संरचना बनाउनेमा चाहिँ तैँले बनाउनुपर्छ, मैले बनाउनुपर्छ, अरूले बनाउनु हुँदैन, यहाँ त म मात्रै ठिक छु, यसले त के भन्छ, त्यो केही पनि बन्दैन। हेर्नुहोस् है, यो झगडाले केही बन्नेवाला छैन। त्यस कारणले यसपालिको चुनावमा चाहिँ नयाँलाई एकदमै भारी मतले हामीले जिताउनु पनि पर्छ। मैले भनेको छु तपाईँहरूलाई, ठिकै छ, एउटा ट्यागले निकै कुरा अगाडि आइरहेको छ, कति साथीहरूलाई बुझाउनु कोसिस गरेँ होला, बुझेन। तर म के भन्छु भने मेरो बाउलाई एमाले हुनुहुन्छ, आमा पनि एमाले हुनुहुन्छ क्या। अब उहाँहरूलाई घन्टी भन्ने नै थाहा छैन होला नि त, थाहा छैन भने क्या, कतिलाई रवि लामिछाने भन्ने पनि थाहा थिएन होला क्या। यो पीडाले चाहिँ सबै कुरा थाहा दिएको छ। अब मैले भन्छु किन आमा अब यसपालि भोट केमा हाल्ने विचार छ भनेर मैले मेरो आमालाई सोधेँ भने मेरो आमाले के भन्छ भने भोट सूर्यमा हाल्ने बाबु, त्यो सिकाउनु पर्दैन, तिमीहरूले पहिल्यै सिकाएर मलाई रेडी बनाएर राखेको छ, त्यही भएर त्यो घरिघरि सूर्य भन्नु पर्दैन भन्छ मेरो आमाले। सूर्यमा चाहिँ किन हाल्ने त भोट भनेको, सूर्यले चाहिँ मलाई भत्ता दिन्छ भन्छ क्या, भत्ता दिन्छ, त्यही भएर तिमीहरूको आश छैन मलाई त्यता भन्छ। हेर्नुहोस् त एउटा कुरा, त्यो भत्ता कहाँबाट जान्छ त?
त्यहाँ बहिनी बाहिर बसेको छ, त्यो रेमिटेन्सबाट जान्छ, यहाँ म बसेको छु राज्यलाई कर दिइरहेको छु त्यहाँबाट जान्छ। त्यो कुरा तिनले पढाइदिएको छ त, आफ्नो गोजीबाट दिएर आफ्नो झापाको जग्गा बेचेर दिएको जस्तो गरेर जनतालाई चाहिँ त्यो एउटा मेनिपुलेट गरेर राखेको छ होइन। त्यस कारणले गर्दाखेरि मेरो बाबाआमालाई मैले सम्झाउनु पर्ने हुन्छ र यसपालि त्यस्तो होइन। तपाईँको छोराछोरी जति पनि दुःखमा बस्नु भएको छ, जति पनि आज चाहिँ पीडा खपेर बस्नु भएको छ, तपाईँले 6 महिना लगाएर फलाएको आलु आज त्यसले भाउ नपाएर प्रत्येक धार्नीमा 5 रुपियाँ तपाईँले घाटा पर्दाखेरि तपाईँको वर्षभरिको त्यो मेहनत पसिना त्यहाँ खेरो गएको छ कि छैन? किन भाउ पाएन त? त्यो के त भन्दा त्यो देशको परिस्थितिले गर्दाखेरि केही बिचौलियाहरूले इन्डियाबाट त्यो तपाईँले आलु फलाउने नै दिन त्यसको 3 दिन अगाडि तपाईँले बेच्नु ठिक्क पार्दा जब त्यो आलुको रेट 60 रुपियाँ हुन्थ्यो, तर इन्डियाबाट त्यो आलु 45 रुपियाँ ल्याइदिन्छ बिचौलियाहरूले। तपाईँ मरेन, तपाईँको पसिना मर्या छ, तपाईँको मेहनत मर्या छ है। त्यसपछि उसले वर्षभरि लागेको कमाइले बच्चाको म फी पनि तिर्छु, ग्यास पनि अर्को ल्याउँछु, अलिकति रोग लागेको छ त्यो रोगको म उपचार पनि गर्छु भन्दा उल्टो ऊ त्यहाँ 3-4 लाख रुपियाँ घाटा परिराखेको हुन्छ। बाध्य भएर त्यहाँको छोरालाई उसले चाहिँ विदेशको भूमिमा 52 डिग्रीको भूमिमा चाहिँ काम गर्नु पठाउनु पर्ने बाध्यता बनाएको छ। त्यो कसले बनायो आमा मलाई भनिदिनुहोस् त भनेर मेरो आमालाई मैले प्रश्न गरेँ कि यो देश मैले चलाएको हो, अनि तपाईँले भन्नुहोस् त, मैले रवि लामिछाने, हर्क सम्पाङ, कुलमान घिसिङ कहिले आउनुभयो त? तपाईँले योभन्दा पहिला सुन्नु भएको थियो? छैन। कति भयो? 2 वर्ष भयो। अनि देश बिगार्ने चाहिँ 35 वर्षदेखि त्यहाँ छ। तपाईँले जसलाई भोट हालेको थियो तिनै मान्छेले आज तपाईँलाई पनि मर्न बाध्य बनाएको छ। तपाईँले उपचारै पाउनुहुन्न। यो उनीहरूलाई ज्वरो आयो भने उनीहरू तुरुन्तै हेलिकप्टर हुन्छ कि तपाईँको प्लेन चाहिँ अलिकति विश्वास लागेको देश अलि इन्डिया होला, नभए तपाईँको चाहिँ अमेरिकासम्म पुग्नुहुन्छ उहाँहरू। ज्वरो आएको उपचार गर्न पनि उनले यहाँको डक्टरलाई विश्वासै गर्दैन भनेपछि त्यो मान्छेले तपाईँलाई सधैँभरि हली बनाएर राखेको छ, गोरु बनाएर राखेको छ। अब हामी मान्छे कहिले हुने त? अब पनि फेरि उसैलाई भोट दिने हो त तपाईँले भनेपछि ए त्यस्तो हो त, अनि कस्तो हो त? म साँच्चीकै यो देशमा यसरी नखटेर यिनीहरूसँग नभिडेर म आएको भए म पनि तपाईँको काखमा पर्दैन थिएँ। 85 वर्षको बुढाबुढी हुनुहुन्छ, म पनि यो देशमा नभएको भए तपाईँ त कति पीडा खोप्नु भएको छ बाहिर बसेको मान्छेहरूले त, किनभने आफ्नो बाबुआमालाई तपाईँले एक गिलास पानीसम्म पनि खुवाउनु पाउनु भएको छैन, त्यो अवसर तपाईँले मिलाएको छैन, मिलेको छैन। कसले बनायो त? उनले बनाएको होइन त? भनेपछि तपाईँको छोरा तपाईँलाई चाहिन्छ कि चाहिँदैन? तपाईँलाई बिरामी हुँदाखेरि तपाईँको छोराले उपचार गर्नुपर्छ कि पर्दैन? पर्छ। अब यो सरकारले तपाईँलाई राख्छ जस्तो लाग्छ त? राख्दैन। आज कति धेरै बाकसमा प्याक बस गरेर आएको बाध्य कसले बनायो? यिनले बनाएको होइन। अब फेरि तपाईँले यिनलाई नै हाल्नुहुन्छ भोट। त्यहाँ बिजोग भएका चेलीहरू सबैलाई उद्धार गरेर यो देशको परिकल्पना गरेको मान्छे जो बुढाबुढीलाई चाहिँ साँच्चीकै आज उपचारको निम्ति फ्री हुनुपर्छ, सबै हुनुपर्छ भनेर हामी जतिको मान्छे आएको छ भनेपछि तपाईँ हामीलाई पनि लात्ताले हान्ने त आमा? नहान्ने। अनि अब नयाँ ल्याउनु पर्दैन, हामीले ल्याउनु पर्छ। यसरी मेरो आमालाई मैले कन्भिन्स गरेको छु, यसरी मेरो बाउलाई मैले कन्भिन्स गरेको छु भने तपाईँहरूले पनि तपाईँको बुवा तपाईँको आमाहरूलाई सबैलाई कन्भिन्स गर्नुपर्छ यसपालि। किनभने मैले फेरि पनि तपाईँहरूलाई भनिराखेको छु, मेरो विरोध हर्क सम्पाङलाई होइन, मर्नुपर्छ म हर्क सम्पाङलाई मेरो विरोधै हुँदैन, मेरो विरोध कुलमानलाई हुँदै हुँदैन। उहाँ जतिको निट एन्ड क्लिन मान्छेहरू यहाँ चाहिन्छ, तर उहाँहरूको कारणले उहाँहरू युनाइटेड हुन सक्नु भएन, त्यो मेरो गल्ती होइन नि। मैले कतिचोटि तपाईँलाई बारम्बार भनेको छु, भिरमा जाने गाईलाई राम राम भन्नु सकिन्छ क्या, काँध थाप्नु सकिँदैन नि त। त्यो काँध थाप्नु नसकिएपछि मैले पनि त एउटा नयाँ पार्टी रोज्नु पर्यो नि। त्यस कारणले मेरो समर्थन घन्टीलाई हुन्छ। जो साथीहरूले पटक्कै घन्टी भनेपछि मनै पराउँदैन, घन्टी भनेपछि तपाईँलाई मैले कन्भिन्सै गर्नु सक्दैन भने नहालिदिनुहोस् त भनेकै छु। घन्टीमा भोट नहाल्नुहोस्। तपाईँले त्यो सूर्य, त्यो रुख, त्यो हँसिया हतौडाले पनि नहालिदिनु होला नि त भन्छु मैले। तपाईँको भोट चाहिँ माटोलाई हाल्नुहोस्, कमसेकम तपाईँको भोट चाहिँ चिमलाई हाल्नुहोस्। त्यो भोट पुरानोमा गएन, नयाँमै आयो क्या। कमसेकम तपाईँको क्षमताले कति सिट तपाईँको आउनुहुन्छ ल्याउनुहुन्छ, तपाईँको रासपाले कति सिट ल्याउनुहुन्छ, तपाईँको यतापट्टि उज्यालोले कति सिट ल्याउनुहुन्छ, त्यो सिट चाहिँ छ नि मिलाएर फेरि एउटै सिट बनाएर हामी सरकारमा जाने हो नि त पछि। त्यो सिट लगेर तपाईँ एमालेमा जानुभयो, काङ्ग्रेसमा जानुभयो भने तपाईँ धोका हो, फेरि तपाईँलाई नयाँ भन्नु मिल्दैन, तपाईँको सोच पुरानो हो, फेरि दुर्घटनातर्फ यो देशमा फेरि तपाईँले लानुहुन्छ। त्यस कारणले नयाँ नयाँ मिल्नको विकल्प अरू केही पनि छैन। हामी वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ। त्यस कारणले तपाईँ हामी यहाँ टिकटकको लाइभमा जुधेर, टिकटकको लाइभमा ए दुनियाँ भाषण गरेर हुनेवाला केही छैन। तपाईँमा भएको राम्रो चिज दुईवटा पस्किनुहोस्, मौकामा भएको म पस्किन्छु, यसलाई मिलाएर राम्रो खालको आउटपुट हाम्रो निकाल्ने एउटा अभियान हो। त्यस कारणले आज बढी चाहिँ यो लाइभमा महिला दिदीबहिनी आउनु भएको छ र म जुनसुकै पार्टीमा जाउँ, जहाँसुकै जाउँ, मेरो भावना मेरो यो देशप्रति नै हो। मैले बनाउने नै यो देश हो, तपाईँले बनाउने पनि यही देशै हो। त्यस कारणले गर्दा नेपाल आमालाई चाहिँ न्याय दिनुमा मैले मात्र दिने, तैँले मात्र दिने भन्ने कुरा नगर्नु होला। जो मान्छेले न्याय दिँदैन त्यो मान्छे आफ्नो छोराछोरी हुनै सक्दैन। जो मान्छेले आमाप्रतिको माया गर्दैन त्यो मान्छे आफ्नो छोराछोरी हुनै सक्दैन। जो आमाले, आमा त संसारमा आमा नै हो है, आमाले आफ्नो छोराछोरी जस्तो सुकै जन्मोस्, जस्तो सुकै जेसुकै होस्, उनको छोरै हो। आमाले कहिले पनि अन्याय गर्दैन जीवनमा। तपाईँले जीवनमा विश्वमा हेर्नुहोस्, कुनै पनि आफूले जन्माएको 9 महिना कोखमा राखेको बच्चालाई त्यो आमाले कहिले पनि केही जीवनभर त्यो आमाले आफू बाँचुन्जेल पनि त्यो बच्चा स्याहारेर बसेको हुन्छ। हामीले देखेको छु नि है, कति चाहिँ शारीरिक चिजले अशक्त भएको बच्चाहरूलाई सारा जीवन त्यो आमाले त्यो बच्चालाई दिइराखेको हुन्छ कि त्यो छोराछोरीप्रतिको माया हो। हेर्नुहोस्, त्यही भएर आमाले कहिले पनि अन्याय गर्दैन, छोराछोरीले अन्याय गर्नु सक्छ। यो कुरा चाहिँ अहिले पछिल्लो जेनेरेसनमा मैले पाएको छु। धेरै आमाहरूलाई चाहिँ वृद्धाश्रममा लगेर राखेको मैले देखेको छु, बाहरूलाई वृद्धाश्रममा लगेर राखेको छु। हेर्नुहोस्, सानोभन्दा सानो हुँदा मर्ला भन्ने पिर, ठुलो भएपछि मार्ला भन्ने पिर भन्ने खालको उखान पनि हामीले बजारमा धेरै सुनेका छौँ। तर यो कुरा चाहिँ तपाईँले गर्नुभयो भने तपाईँप्रति ठुलो अन्याय हुनसक्छ। त्यस कारणले यो कहिले पनि तपाईँले केही पनि नगर्नुहोस्। र यो देश हाम्रो आमा हो, आमालाई हामीले एकदमै सिँगारेर राख्नुपर्ने हुन्छ। यो आमालाई जय माटोले पनि सिँगार्नुपर्छ, उज्यालो नेपालले पनि यो आमालाई सिँगार्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो आमालाई सिँगार्नुपर्छ। र पुरानो शक्तिले सिँगारिदिएको भए आज न हर्क सम्पाङ जन्मिनु पर्थ्यो, न बालेन जन्मिनु पर्थ्यो, न कुलमान जन्मिनु पर्थ्यो, न यो अजय यहाँ नै जन्मिनु पर्थ्यो, न रवि लामिछाने जन्मिनु पर्थ्यो, कोही जन्मिनु पर्दैन थियो। हामी एकदम सिस्टमवाला देशमा बसिराखेका थियौँ। जति साथीहरू अहिले बाहिर बस्नु भएको छ, राधिका बहिनी पनि बाहिरै हुनुहुन्छ, अनि हाम्रो शेखर बोस बाहिरै, उर्मिला दिज्यू बाहिरै, प्रायः तपाईँ त्यहाँको सिस्टममा बस्नु भएको छ कि त्यहाँको सिस्टम र नेपालको सिस्टम हेर्नुभयो भने तपाईँहरू अचम्मित मान्नुहुन्छ कि किन त, कसले गरे त त्यो? मैले गरे हो त? होइन नि। त्यो हर्क सम्पाङले गरे हो? होइन। त्यो रवि लामिछानेले गरे हो? होइन क्या। हामी त बनाउनु खोज्दैछौँ क्या, तपाईँलाई पनि कमसेकम यो सिस्टममा राखौँ न भन्ने हाम्रो ऊ हो। त्यही भएर माटो माया यति धेरै हुन्छ। तपाईँ अमेरिकामा हुनुहुन्छ, तर कसम से तपाईँले त्यहाँ बसेर नेपालको धेरै मिस गर्नु भएको छ क्या। यो तपाईँको घर हो नि त, घरको मिस धेरै हुन्छ। बहिनी गल्फ कन्ट्रीमा हुनुहुन्छ, तर बहिनीले यति धेरै बिहानदेखि बेलुका सपनामा पनि तपाईँ यही देश देख्नुहुन्छ। तपाईँलाई माटोप्रतिको माया त्यस्तो हुन्छ, घरप्रतिको माया त्यस्तो हुन्छ। त्यस कारणले यो घरप्रतिको माटोप्रतिको माया चाहिँ पुरानो दललाई चाहिँ भएन, लेखेर राख्नुहोस्, भएन। जति सक्दो तपाईँलाई बाहिर पठाउने यिनीहरूले, र तपाईँ बाक्सामा प्याक भएर आउनुभयो भने पनि यिनीहरूले त्यसैबाट कमिसन खाने भने कति दरिद्र मान्छेहरू हेर्नुहोस् त। अनि यस्तो दरिद्र मान्छेलाई फेरि हामी भोट हाल्दैछौँ क्या। नेभर, प्लिज, यो काम कहिले पनि कसैले पनि नगरिदिनु होला। यो म तपाईँलाई चाहिँ एकदम बिन्ती। मलाई पुगेको छ, सबै पुगेको छ। मेरो बिजनेस छ, म 8-10 जना भाइलाई रोजगारी दिएर बसिराखेको छु। आज त्यो व्यापार बिजनेस पनि ती भाइहरूलाई जिम्मा लाएर यो देश बनाउने अभियानमा म हिँडिसकेको छु। यो अभियानमा सबैजना साथीहरूले साथ सपोर्ट दिनुहोला र साँच्चीकै यसपालिको चुनावमा तपाईँहरूले छुट्टी कटौती गर्नुपर्छ, छुट्टी कटौती। चाहे हर्क सम्पाङ, चाहे कुलमान, चाहे रवि लामिछानेको फ्यानहरू हुनुहुन्छ, तपाईँहरू जति सबै बाहिर हो, फेरि 100% सबै बाहिर, 1 करोड जनता यो देशबाट बाहिर निकालिएको छ। पार्टीको झोले झ्याम्टा जति मात्रै र राज्यलाई डिफेन्ड लिएर बस्नु सक्ने मान्छे मात्रै यो देशमा छ, कि म जस्तो छ कि पार्टीको झोला झ्याम्टाहरू छ, होइन? त्यही मात्रै देशमा छ। भोलि साँच्चीकै चुनावै आयो, तपाईँहरू बाहिरबाट फुत्तै आउनु पाएन भने कसम नयाँले केही पनि हुँदैन, हुँदै हुँदैन। तपाईँहरूलाई त यहाँ बाहिरबाट भोट हाल्ने व्यवस्था त काहीँ गर्दै गर्दैन भने तपाईँहरूले सोच्नुभयो होला नि, दुबई बसेर म नेपाललाई भोट हाल्छु, अमेरिका बसेर म नेपाल, अह, चान्सै छैन। किनभने तपाईँहरूको भोट त नयाँलाई जाने हो नि त, पुरानो पटक्कै जाँदैन। किनभने जो नयाँ यहाँ अड्किया छ, ऊ उसैको मान्छेहरू यहाँ अड्किया छ, जो पुरानो छ त्यो पुरानो यहीँ अड्किया छ, नयाँ जति बाहिर छ। अनि नयाँले चाहिँ सबैभन्दा पीडा के सोचेको छ भने पुरानोले हामीलाई लखाटेको छ भन्ने तपाईँलाई थाहै छ क्या। पुरानोले यो देशमा राख्ने मौका तपाईँलाई दिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू अहिले बाहिर हुनुहुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ 1 महिनाको छुट्टी कटौती गरेर आयो भने पनि चुनावमा तपाईँहरू आउनुपर्छ है। तपाईँहरू चुनावमा आउनुपर्छ। तपाईँको एक भोट बहुत मूल्यवान भोट हुनेछ। त्यस कारणले तपाईँले मन परेको व्यक्तिलाई त्यो बेलामा जिताउनु नै पर्छ। त्यस कारणले तपाईँहरू चाहिँ यो चुनावमा म भनिदिन्छु तपाईँहरूलाई, चुनाव केही गरी 1-1.5 महिना 2 महिना कारणवश टेक्निकल प्रब्लमले सर्नु सक्छ।
त्यो बेलामा पनि तपाईँलाई जानकारी हुन्छ, किनभने हामी प्रत्यक्ष लाइभमा बसेका हुन्छ, समाचारहरू हुन्छ, सबै कुराले जानकारी हुन्छ। त्यो चुनावलाई बरु तपाईँले त्यो कटौती साट्नुहोस् र 15 दिन अगाडि नेपालमा आउनुहोस् र मैले जस्तै तपाईँको घर परिवारलाई पनि तपाईँले भनिदिनुहोस्, तपाईँको साँच्चीकै छिमेकीलाई पनि भनिदिनुहोस् नयाँलाई यसपालि लानुपर्छ भनेर। त्यही 1 करोड भोटले डिसिजन ल्याउँछ, त्यही 1 करोड भोटले एउटा पार्टीले 110 सिट बनाउँछ। त्यसपछि सबै सिस्टम त्यसले मिलाउँछ। त्यही सिस्टम लागू भइसकेपछि देश सिस्टममा चल्छ। सिस्टममा चलाइदिइसकेपछि तपाईँले हेरिरहनु पर्दैन, फेरि तपाईँले गोठा लाग्नु पर्दैन। त्यसपछि आज यो नयाँ अपडेट भर्सन भनेको सिस्टम नै हो। सिस्टम लगाइदिएपछि तपाईँको 10वटा ट्राफिक लाग्ने ट्राफिक बसिरहनु पर्नेमा आज ट्राफिक लाइट राखिदिएको छ, एकजना ठिङ्ग प्रहरी उभिएर बसिरहेको छ, तैपनि तलमाथि केही हुन्छ कि भनेर त्यो लाइटलाई मात्रै कुरेर बसिरहेको छ। के त त्यो लाइटको सिस्टमले सबै गाडीहरू आउने जाने ट्याक्क मिलाइदिरहेको हुन्छ। यही सिस्टम चाहिँ हामीले मिलाउनु पर्नेछ। त्यस कारणले गर्दा यसपालिको चुनावमा चाहिँ तपाईँहरू जसरी भए पनि नेपालमा आउनुपर्छ भन्ने मैले यहाँहरूलाई यो कुरा राखेँ। धन्यवाद। हाम्रो उर्मिला दिदी आउनु भएको छ। ल उर्मिला दिदी, तपाईँको केही कुरा राख्नुहोस् त।
ओके, नमस्कार सबैजनालाई नमस्कार। मलाई धेरै किन किन मलाई बोल्न पनि आउँदैन, तर पनि अजय सरको लाइभमा हेर्न मात्रै पनि आउँछु र मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन पनि आउँदैन थियो। फ्रेन्ड रिक्वेस्ट भन्ने कि रिक्वेस्ट भन्ने त्यो पनि मलाई पठाउन आउँदैन थियो। अहिले चाहिँ मलाई आउँछ है, कोही कोहीले सिकाएर, तर म आफै जान्ने मान्छे चाहिँ होइन। तर मलाई यहाँनिर के दुःख लाग्छ भने सबैलाई मैले नमस्कार गरेँ, फेरि पनि मलाई दुःख लाग्छ के कारणले भने हामी आदि आकाश ओगटेको हामी महिला छौँ क्या।
अनि
विश्वमा हेर्ने हो भने नि आदि आकाश ओगटेको छ, नेपालकै उसमा हेर्ने हो भने नि आदि आकाश त महिलाले ओगटेको छ नि। तर हामी ल पुरुषलाई छोडिदिउँ, हामी दिदीबहिनी महिलाहरूले किन बुझ्दैनौँ त क्या? हामीलाई चाहिँ किन बुझ्ने क्षमतै दिएको छैन होला? तपाईँ हामी कोही भर्खरै जन्मिनु भएको होला, कोही 18-20 पुग्नु भयो होला, म 50 पुगेँ हेर्नुहोस्। तर मैले त त्यो देशको के थियो अवस्था, त्यो देशमा कसरी चाहिँ राजनीतिक चलिरहेको थियो, मैले बोल्न नजाने पनि मैले देख्न र हेरेर बुझ्न जानेको थिएँ क्या। तर पनि आज पनि तपाईँ हामीहरू सचेत नभए कहिले हुने भन्नुहोस् त? सधैँ हामीले 40 वर्षसम्म एमालेको र काङ्ग्रेसको राज त हेरेको हुने, अहिले आएर पनि हामीले फेरि त्यही काङ्ग्रेस र एमालेकै राज हेरिरहने कि केही परिवर्तन भएर जाने त? ल भन्नुहोस् त। आज त्यो एमालेको अस्ति भर्खरै त्यो के अरे उसमा जनकपुरमा एकजना हिरा शाह भन्नेले एउटा 13 वर्षको उही मेयर जस्तो मान्छेले एउटा 13 वर्षको केटी छोरीलाई बलात्कार गरेर इन्डिया भाग्दै थियो, उसलाई समातेर नेपाल लिएर आएको छ। हेर्नुहोस्, तपाईँ हामी छोरी चेलीले त्यसलाई त्यो सपोर्ट दिएर होइन आज ती पुरुषहरू आज हाम्रा छोरी चेलीहरूलाई बलात्कार गर्दै विदेश भाग्न गएको भन्नुहोस् त। अनि तपाईँ हामी एक भएर एकचोटि राम्रोलाई राम्रो भन्न सक्दैनौँ? हामी अर्काले मेरो पार्टी एमाले हो भन्दैमा एमाले लगाएको ब्लेम काङ्ग्रेस मेरो पार्टी काङ्ग्रेस हो भन्दैमा एमाले काङ्ग्रेसले लगाएको ब्लेम रवि लामिछाने सहकारी ठग भनेर भन्नलाई ल त्यो पुरुषहरूको त दिमाग आएन, त्यो पुरुषहरूसँग त त्यो सोच्ने क्षमता भएन, उहाँहरू त के अरे मासु भात रक्सीमा बिक्नुभयो। हामी महिला चाहिँ किन बिकेको के भन्नुहोस् त? हामी महिलाहरू चाहिँ त्यहाँ जानुपर्ने के छ त? हिजो भर्खरै केपी बाले होइन महिला पुरुषले दुईटा विवाह गर्न पाउनुपर्छ भनेर भनेको भन्नुहोस् त। तपाईँहरूले त्यो किन बुझ्नु भएन? यदि तपाईँ हामी एउटा पुरुषसँग हाम्रो श्रीमानले को लिभिङ टुगेदर बसे अथवा बेड सेयर गरे रे भन्ने बित्तिकै हामी एउटा श्रीमान छोड्न सक्छौँ, हामीले 20औं वर्ष उ गरिरहेको श्रीमान। तर त्यो एउटा पुरुषले त्यो एउटा पार्टीको एउटा कार्यकर्ताहरूले त्यहाँका छोरी चेली, उनीहरूको छोरी चेली छैन, तिनीहरूलाई बलात्कार गरिरहँदा चाहिँ तपाईँ हामी के हेरेर फेरि तिनीहरूकै पछि लागिरहन्छौँ के ल भन्नुहोस् त? 40 वर्षसम्म ल भन्नु, म 50 वर्ष 52 वर्ष भएँ, मैले त्यो बेला 46 सालमा एसएलसी, 47 सालमा मैले एसएलसी दिएको, त्यो बेलादेखि मैले हेरिरहेको छु कि उहाँहरू बुथ क्याप्चर गरेर जितिरहनु भएको छ, उहाँहरू चुनावको बेलामा गएर मासु भात बाँडेर जितिरहनु भएको छ। आज फेरि उहाँहरूकै राजनीति जोगाउनलाई कसैले चाहिँ एउटा मृत्यु शैयामा जान परे जस्तो गरेर एउटा जेलमा गएर बस्नु परिरहेछ। र पनि अब पनि हामीले झोले किन भन्नुभयो भन्ने कुरा कुन चाहिँ सिसले भन्नुभएको थियो नि, झोले नभन्नुहोस् भनेर। हामी त निस्वार्थ झोला बोकेर हिँडेको ल भयो, विदेशमा छौँ, न त हामीले त्यो पार्टीबाट केही खाछौँ, न हामीले त्यो पार्टीलाई केही दिएछौँ, तर निस्वार्थ हामीले रासोपालाई भोट दिन पाउनुपर्छ भन्न किन पाइँदैन भन्नुहोस् त? तपाईँ हामीहरू सधैँ झोला बोकेरै हिँडिरहने, मासु र भात खाएर बस्ने, तर देश बिग्रियो। आज पनि कुवेतमा एउटा चेलीले मलाई बचाउ बचाउ भनिरहेछ, त्यो चेली बचाउन तपाईँको एमालेबाट को गयो, काङ्ग्रेसबाट को गयो, माओवादीबाट को गयो भन्नुहोस् त? हिजो पार्टीमा थिएन, रवि लामिछाने बाहिर थियो, त्यो महिलालाई निकालेको थियो, लिएर आएको थियो। आज त रविलाई लगेर जेलभित्र कोचारिदिएको छ, त्यो महिलाको उद्धार कसले गर्छ त? ल भन्नुहोस् त, तपाईँहरूले गरेर देखाइदिनुहोस् त, त्यो महिलाको उद्धार गरेर देखाइदिनुहोस् के, मलाई त्यो चाहिएको छ सबभन्दा पहिला। हेर्नुहोस् त, अनि त्यही छोरी चेली तपाईँको छोरी छ, मेरो छोरी छ, मेरो आमा छ, मेरो बा के अरे भाउजू छ, मेरा दिदी छन्, मेरै दिदीबहिनी मेरै आमालाई बलात्कार गर्न गइरहेको पुरुषलाई हामीले फेरि समर्थन गरेर उहाँहरूलाई नै 75%, 33% र के अरे कति 51% गरेर डिभाइड गरिरहेछ। तपाईँ हामी यति आधा आकाश जो फैलिएको महिलाहरूले चाहिँ 50मा 50 हामीले लिनुपर्छ, 50 तपाईँहरूले लिनुपर्छ भनेर किन त्यो एमाले काङ्ग्रेसमा भन्न सक्नुहुन्न क्या तपाईँहरूले भन्नुहोस् त? मैले यहाँभित्र बस्नेलाई इन्डिकेट गरेर भनिरहेको छैन है, सरी, त्यसको लागि कोही पनि दुखी हुनु पर्दैन। बाहिर हुनेहरूलाई जो पनि दर्शक हुनुहुन्छ, दर्शकहरूले सोच्नुपर्छ। आज नेपालमा रोजगार नभएर लाखौँ युवाहरू विदेशिनु परेको छ। तपाईँको छोरा पनि गएको छ, मेरो छोरा नि गएको छ, मेरो दाइ नि गएको छ, मेरो बाउ नि गएको छ। ल भन्नुहोस् त, त्यो हाम्रो देशमा रोजगार भइदिएको भए त्यो बाबुआमाले ती छोराछोरीहरू काखमा लिएर पढाएर उनीहरूलाई पनि आफ्नो संस्कार सिकाएर राख्न पाउनुहुन्थ्यो होला नि, तर त्यो किन गर्न दिनु भएन भन्नुहोस् त? आज झापाको एउटा काहीँ जङ्गल जस्तो ठाउँमा लगेर भ्यू टावर खोलिदिनु भएको छ केपी बाले, के त्यो राम्रो गर्नुभयो? पार्टी मेरो हो, पार्टी कसरी तपाईँको एउटा व्यक्तिगत विकास भयो भनेर अनि देशको विकास चाहिँ हुनु पर्दैन? तपाईँ मात्रै विकास भएर तपाईँको घर परिवारले मात्रै खाएर हुन्छ कि तपाईँको गाउँको विकास हुनु पर्यो होला, तपाईँको परिवार अरूले तपाईँको समाजको पनि विकास हुनु पर्यो होला, तपाईँको परिवारले पनि त्यो एमाले जसले दिएर खानु भएको छ, काङ्ग्रेसले दिएर जसले लाउनु भएको छ, आफ्नो सबै परिवार चलाउनु भएको छ, त्यस्तै गरेर त्यो समाजको मान्छेले पाउनु भएको छ भन्नुहोस् त? त्यो बुझौँ न हामीले त, त्यसरी बुझ्ने हो क्या, स्टेप बाई स्टेप। तपाईँहरूलाई भन्न लाज लाग्दैन यहाँ आएर सहकारी ठग, सहकारी ठगमा त्यत्र मान्छेहरू लाइन लागेर एमाले र काङ्ग्रेसको 60 र 30% भनेर गइरहेछ। तपाईँ एउटा निर्दोष मान्छेलाई त्यहाँ लगेर राखेको छ, तर उसले उसलाई सहकारी ठग हो भनेर भनिरहनु भएको छ क्या। तपाईँहरूको दिमाग कहाँ छ भन्नुहोस् त? तपाईँहरू कस्तो मानसिकताबाट आउनु भएको छ? तपाईँहरूलाई कस्तो परिवारले जन्माउनु भयो, कस्तो संस्कार दिनुभयो क्या तपाईँहरूलाई? म त संस्कार नसिकेर पनि अचम्म पर्छु। म त कहिले पनि गलतलाई सही भन्नै सक्दिनँ, सहीलाई गलत भन्नै सक्दिनँ। तपाईँहरू पनि त्यसरी जानुहोस् के, काम गरेर खानुहोस् के, दुःख गरेर खानुहोस्। हेर्नुहोस्, गाउँमा खेतबारी त छ नि हामीसँग, हेर्नुहोस् त, आज हामी कृषि प्रधान देश भनेर चिनिएको देशमा आज कृषि भनेको केही पनि छैन। एउटाले गोडमेला धेरै उत्पादन गर्यो भने त्यो गोडमेला बिक्री हुँदैन, लगेर रोडमा फालिदिनु पर्छ, अनि इन्डियाबाट लिएर आएर त्यो गोडमेला खानुपर्छ। त्यो हो हाम्रो देशको विकास, कृषिको विकास त्यो हो। ल भन्नुहोस् त, यातायात जहाँ यातायात गएन त्यहाँ के अरे यातायात लानु पर्यो नि, त्यहाँको मान्छेहरूले भोलि उपचार गर्नु पर्यो भने म त सदरमुकाममा जन्मेको छु, म त जान सक्छु, काठमाडौँ आउन सक्छु, तर हुम्ला जुम्ला के अरे मुगु कालीकोटको मान्छे त्यहाँ आउन सक्छ?
ल
त्यो ठाउँ जाने बाटो त बनाइदिनु पर्ला नि, भन्नु।
अलिकति छुट्याइदिनुहोस् दिदी, सकियो। अब यतापट्टि सबैजना आउनु भएको छ, दिदीले एकदमै उत्कृष्ट विचार गर्नुभयो, धन्यवाद।
अनि हस्, मलाई त अति अति मलाई बोल्न पर्ने कति थियो कति थियो क्या हेर्नुहोस्। अनि एमाले लिएर आउनुहुन्छ के अरे रेल घर घरमा रेल रे, अनि रेलको लागि 6 अर्ब रुपियाँ 10 अर्ब रुपियाँ खर्च भइरहेको छ, बाटो एउटा रेलको लिक बनेको छैन त्यो ठाउँमा हेर्नुहोस्। अनि घर घरमा पाइप भनिदिनुहुन्छ, घर घरमा के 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 भन्ने एउटा चाहिँ के चाहिँ पुर्याउनु भयो त केपी बाले? तपाईँहरू त्यो पनि सम्झिनुहोस् के केपी बाले के गर्नुभयो, तपाईँहरूको लागि कति भयो र मेरो लागि मात्रै नभए हो त त्यो रेलको बाटो, त्यो ग्यास घरको पाइप के अरे भित्ता भित्तै आउने भनेको पाइप मेरो लागि मात्रै नभए हो कि हामी सबै नेपालीको लागि नभए हो के?
बोल्न दिने टाइम दिउँ न हामीले।
त्यो होइन नि। ल ओके ठिक छ, म सरी नमस्कार गरेँ सबैलाई, मबाट मैले गल्ती गरेको भए माफ पाऊँ फेरि पनि।
हस्, thank you, thank you sister, thank you, thank you. यसो गरौँ न, उहाँहरू बोलिसकेकोलाई एकचोटि तल माधुरीजी आउनु भएको लिनु कि लिनु भनिराख्नु भएको छ होइन। अब उहाँहरू जब सबैजना बोलेकोलाई तल झारिदिनु न, अब हजुरले अरू नयाँलाई लिनु न, उहाँहरू त टाइम भयो नि त।
ल ल ओके ओके ल ल सेबर बोस, ल बोल्नु ल फटाफट बोल्नु।
दाइ म तल बस्दैछु।
ल नमस्ते लगायत होइन, माधुरीजीलाई माथि लिनु भन्नुभएको छ अघिदेखि नै है, माथि लिनु होला।
ए म
होइन बोलिसकेको सिस्टरहरू तल बसेर सुन्नुहुन्छ नि त, साथ दिनुहुन्छ नि, नयाँलाई माथि लिनु होला क्या। ल नमस्ते अजय दाई लगायत
नयाँ नयाँको विचार लिने हो, हामी त्यहाँ बसिरहनु हाम्रो औचित्य छैन।
ल
होइन धेरै मान्छेहरू हुनुहुन्छ, हामीले सर्टकटमा राख्नुपर्छ होइन, हामी बोलेर राति पनि कटाउन सक्छौँ होइन, हामीसँग धेरै कुराहरू छ, तर यहाँ चाहिँ अब हामीले सबैजनालाई टाइम दिनुपर्ने हुन्छ। सर्वप्रथम त नमस्ते सबैजना, प्लस विशेष गरी हाम्रो अजय दाई होइन, अनि अल the best भन्न चाहन्छु दादालाई, एकदमै चाहिँ बधाई छ होइन।
माधुरीजी तपाईँ रिक्वेस्ट पठाउनु प्लिज।
अब दादाले जति सकेको अब देशको मुहार फेर्नको लागि 35 वर्ष चाहिँ देश चाहिँ यो अवस्था देखेरै दादाले एउटा चाहिँ राम्रो निर्णय लिएर चाहिँ अब अगाडि चाहिँ गएर म पनि केही गर्छु चाहिँ हाम्रा चाहिँ देशमा दिदीबहिनीहरूले पाएको दुःख कष्ट र चाहिँ त्यो भाउजूलाई भएको एउटा पीडालाई सम्झेर पनि एउटा चाहिँ फाइनल्ली नयाँ डिसिसन लिनुभएको छ होइन। हामी एकदम सर्टकट बोल्छु म, 5 मिनटभन्दा टाइम लिँदिनँ। र अर्को कुरा के भने हामी नयाँ शक्तिहरू कसैले कसैलाई विरोध गर्ने भन्ने कुरा पनि हुँदैन। हामी जसरी पनि जस्तो चाहिँ अहिले एमाले काङ्ग्रेससँग चाहिँ सबै पार्टीहरूले सम्झौता गरेर सबै पार्टीहरू अरू पार्टीहरूलाई मिलेर हामीले चाहिँ सरकारमा अगाडि बढेछौँ नि, त्यसै गरी हामीले नयाँलाई पनि हामीले उ गर्ने हो। हामी सबै नयाँहरू हामी एक भएर जस्तै अब राजसभा मेन भयो भने अरू पार्टीहरूले पनि उ गर्दै हामी चाहिँ जो जो छन् त्यहाँ त्योभित्र विद्वानहरू सबैजना मिलेर हामीले एकमुष्ट जसरी पनि देश, अघि अजय दाईले भन्नु पनि जसरी पनि हामीले यो देशलाई राम्रो बनाउनु छ, सुख समृद्धि र चाहिँ हरेक कुरा चाहिँ मेन कुरा चाहिँ हस्पिटलको एकदम समस्या छ नेपालमा होइन। एकदमै चाहिँ क्यान्सर पीडितले उपचार पाइरहेको छैन, खाना बस्न लाउन पाएको छैन, मान्छे रोडमा लडिरहेको छ होइन। सरकारले जो आए पनि, चाहे रवि दाई आए पनि, चाहे हर्क साम्पाङ, चाहे कुलमान घिसिङ, चाहे अजय श्रेष्ठ, जोसुकै आए पनि देशलाई राम्रो गरौँ, समृद्धि गरौँ, किनकि मान्छे उपचार नपरेर चाहिँ नपाएर चाहिँ मरिरहेको अवस्था छ, खाना नपाइरहेको अवस्था छ होइन। 35 वर्षसम्म देशको स्थिति यस्तो बनाएर मान्छेलाई बुङ्गा बनाएर चाहिँ छोडिसकेको छ देशमा। कसैले कसैको विरोध गर्नुभन्दा पनि अब हामी कसरी कुन चाहिँ बाटोमा लाग्ने, हामीले घरको मम्मी बुवालाई पनि के भनेर सम्झाउने अब होइन। यस्तो भइसक्यो, 35 वर्षसम्म एमालेलाई भोट दियो, केही हुन सकेको छैन, एउटा बाटो छैन, घरमा बिजुली पानी बत्तीको अवस्था छैन भनेपछि अब हामी आफै बुझेर अब पनि हामी अन्धो छौँ, अझ अब पनि हामी आँखा बन्द गर्छौँ भने हामीले अझै पनि 35 वर्ष देशलाई तल चाहिँ हामीले आफैले आफैलाई गर्दैछौँ, आफैले बन्चरो आफ्नो खुट्टामा हानेको जस्तो हुने सम्भावना छ। र त्यो कारणले गर्दाखेरि हामी सबैजना मिलौँ र अब हामीले आँखा खोल्नुपर्ने बेला छ। ल यो बेला अब हामीले नयाँ शक्ति, रवि लामिछानेलाई मात्र होइन, हर्क साम्पाङ कुनै पनि पार्टी नयाँ शक्तिमा हामी उभिएर अब हामीले नयाँ नयाँ मिलेर नयाँ शक्ति गरेर हाम्रो चाहिँ आउने पुस्तालाई, छोरा नाति प्लस चाहिँ नयाँ पुस्तालाई चाहिँ हामीले एउटा चाहिँ अग्रगामी बाटोतिर लानुपर्छ जस्तो मलाई लाग्छ। स्पेसली चाहिँ एकदमै मैले दादालाई बधाई दिन पाएको छैन र एकदमै हाम्रो साथ सपोर्ट दादालाई यो आउट अफ फ्याकल्टीदेखि लिएर जुनसुकै ठाउँमा पनि अजय श्रेष्ठको लागि म चाहिँ एकदमै भोलि रोडमा आएर चाहिँ मर्न पनि तयार छु। भोलि उहाँले मलाई भन्नुपर्छ भाइ यो साथ सपोर्ट चाहियो भनेपछि मैले अमेरिकाको सिटिजन त्यागेर जस्तो रवि लामिछानेले चाहिँ यहाँबाट चाहिँ छोडेर आउनुभयो, त्यसै गरी अजय श्रेष्ठको लागि शेखर बोस अफिसियल चाहिँ मर्न तयार छ अजय श्रेष्ठको लागि। र अजय श्रेष्ठ भनेको एउटा देशको ठुलो योद्धा हो। र एक सेकेन्ड बोल्छु म, अजय श्रेष्ठ एकदम राम्रो मान्छे र सबैले चिनिसकेको छ। अजय श्रेष्ठले भोलि कुनै पनि गल्ती गरेको छ र हो भन्ने कुनै प्रमाण ल्याउँछ भने त्यो ठाउँमा गएर म पनि त्यो ठाउँमा गएर चाहिँ रेटिन तयार छु। त्यति सुद्धा अजय श्रेष्ठको विश्वास गर्ने मान्छे हो र अजय श्रेष्ठले बोकेको भिजन नेक्स्ट रवि लामिछाने भन्ने चिन्नु होला। जो जसले अझै तपाईँहरू आफै तलबाट भन्नुहुन्छ नि यो झोले यो राजसभाको यो त्यो भन्नुहुन्छ नि, तपाईँहरू आफैले आफैलाई 35 वर्षको लागि चाहिँ देशलाई गर्नुभएको छ र यो तपाईँहरू जो मान्छे त्यस्तो नराम्रो हो नि त्यसले नै त्यही सोच लिएर आएको छ। यो कुरामा नि म प्रष्ट गर्न चाहन्छु। तलबाट यस्तोको झोले यो झोले ऊ झोले लेख्नुहुन्छ, यो प्रष्ट तपाईँहरू त्यही कारणले नै तपाईँहरू माथि पुग्नुहुन्न है त। ल यति नै भन्न चाहन्छु। धेरै म बोल्न त कति छ कति छ, तर सबैलाई टाइम दिनुपर्ने हुन्छ। हस्त धन्यवाद।
धन्यवाद छ। पालो सबैको आउँछ है, सबैको पालो आउँछ। ल हाम्रो चन्द्र पौडेल सिस्टर बोल्नुहोस्, त्यसपछि रोबिन र अनि परदेशी कान्छा है त, अनि कमला श्रेष्ठ।
अनि म पनि दुई शब्द राखेर जान्छु है अजय भाइ।
अब होइन, चन्द्रपछि तपाईँ बोल्नु होला, अनि त्यसपछि हामी पुरुष साथीहरू राख्छौँ।
हुन्छ हुन्छ, हस्, सोध्छु पनि म अनि ल।
हस् हस्।
नमन नमस्कार सम्पूर्णजनालाई चन्द्र पौडेलको तर्फदेखि। विशेष गरी त मलाई खासै राजनीतिक कुरा गर्न आउँदैन। साँच्चीकै भन्नुपर्दा अहिलेको अवस्थामा चाहिँ साँच्चीकै हाम्रो नेपाल आमाले चाहिँ अर्को रवि छोरा, दोस्रो रवि छोरा जन्माउनु भएको छ।
पक्कै पनि अब हाम्रो नेपाल आमाले पक्कै न्याय पाउनुहुन्छ। यस्तो यस्तो युवाहरू चाहिँ वास्तवमा भन्नुपर्दा एउटै ठाउँमा एउटै ढिक्कामा हुनुपर्छ भन्ने हाम्रो पनि उद्देश्य हो। त्यसको साथमा ब्याक सपोर्टमा चाहिँ सदाभर हामी छोरी चेली सदाभर खटिनेछौँ। कहाँनिर चाहिँ हामीले के गर्नुपर्छ, हामीले सक्ने सहयोग के छ त्यो चाहिँ जानकारी पनि दिनुहोला। कतै तपाईँहरूलाई गाह्रो अप्ठ्यारो आर्थिक नैतिक भौतिक जे कुराको अप्ठ्यारो पर्यो भने पनि साँच्चीकै सम्झिनु होला होइन। त्यसमा सदाभर नेपाल आमालाई बचाउनको लागि खटिनु भएको दाजुभाइहरूलाई सधैँ एकदम फुल सपोर्ट पनि हुनेछ भन्दै विशेष गरी म चाहिँ रवि दाईकै बारेमा केही एउटा दुईटा गीत पनि गाउँछु यदि समय छ र मिल्छ भने।
म्युट भयो तपाईँको, फेरि फोन आयो क्या?
बेचिएका चेलीलाई बचाए, चेलीलाई बचाए, त्यही भएर रविलाई फसाए, रवि तिमलाई भुली कहाँ जाम, ल्याउँदैछौ रे तिमीले नै राजीनाम, तिम्रो मुटु जनता बस्या ठाउँ, चेलीलाई बचाए, त्यही भएर रविलाई फसाए, रवि तिमलाई भुली कहाँ जाम, ल्याउँदैछौ रे तिमीले नै राजीनाम, तिम्रो मुटु जनता बस्या ठाउँ, निर्दोष रवि दोष मात्रै लाका छन्, दोष मात्रै लाका छन्, भएको जति तिन दलले खाएका छन्, रवि तिमलाई भुली कहाँ जाम, ल्याउँदैछौ रे तिमीले नै राजीनाम, तिम्रो मुटु जनता बस्या ठाउँ, दोष मात्रै लाका छन्, भएको जति तिन दलले खाएका छन्, रवि तिमलाई भुली कहाँ जाम, ल्याउँदैछौ रे